रबि लामिछानेलाई मन पराउने जेनजीहरूलाई त्यो डिस्कोर्डमा सहभागी नै गराइएन, सत्य यो हो। र अधिकांश फेक एकाउन्टहरू 25-30% जति नेपालभित्रबाट र 70-75% जति नेपाल बाहिरबाट फेक एकाउन्ट खोलियो। त्यस पछाडि त्यो एकाउन्टबाट चाहिँ के गरियो भन्दा रबि लामिछानेको विरोध गर्न लगाइयो योजनाबद्ध हिसाबले।
कसले लगायो?
अब कसले लगायो भन्ने कुरा त प्रश्न छैन र तपाईँलाई फेरि मैले नामै तोकेर भन्नुपर्छ कसले लगायो, कसलाई डर थियो।
नामै तोक्नु कसले गर्यो? रवि लामिछानेको लहरलाई रोक्ने को?
हेर्नुहोस्, पुरानोलाई त डर थियो, नयाँ मध्ये पनि कसलाई चाहिँ रविको डर थियो। हेर्नुहोस्, अब कसले रोक्यो?
बालेनले रोक्ला हो? हर्क साम्पाङले रोक्या हो रविलाई?
हर्क साम्पाङले होइन,
बालेनले हो?
हर्क साम्पाङले होइन, गोपी हमालले होइन, अब कसले हो भन्ने कुरा मेरो मुखबाट नाम भन्न नलाउनुहोस्।
बालेन हो?
अब को हो? अब जनताले बुझ्छ, यो हेरेर लेखिहाल्छ तल।
बालेनले कहिले रविका प्रति न सकारात्मक न नकारात्मक के टिप्पणी त गर्नु भएको छैन।
तर बालेनलाई स्थानीय तहको निर्वाचनमा महानगरपालिकाको प्रमुख बनाउनुको निमित्त पहिलो भूमिका रबि लामिछानेको थियो। टेलिभिजनबाट भोटमा आएको, तपाईँले अहिले पनि रेकर्ड हेर्नुहोस्, राष्ट्रिय टेलिभिजनबाट, त्यो मिल्थ्यो मिल्थेन थाहा छैन मलाई, टेलिभिजनबाट रबि लामिछानेज्यूले बालेन शाहलाई अथवा अब यी पुराना दलको विकल्पमा एउटा भिजन सहितको युवा काठमाडौँ महानगरपालिकामा आएको छ, त्यो बालेन शाह हो, बालेन्द्र शाह उर्फ बालेन शाह। त्यसले गर्दा अहिले तपाईँहरूले बालेन शाहलाई जिताउनुहोस् भनेर रबि लामिछानेले हेर्नुहोस्, एउटा मानवताको नाताले, युवा भएको नाताले र एउटा हुटुटी भएको नाताले चाहिँ बालेन शाहलाई भोट मागिदिएको। तर कतिपय सन्दर्भमा के हुनु रहेछ भन्दा बैगुनीलाई गुणले मार्ने भन्छ भन्न त, फुलको जवाब चाहिँ तपाईँको पत्थरको जवाब फुलले दिने भन्छ। तर कतिपय अवस्थामा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ तपाईँको चाहिँ औँलो दिँदा डुडुलो लिने रहेछ क्या मान्छेहरूले। हेर्नुहोस्, औँलो त दिएकै हुन् नि, वास्तवमा वैकल्पिक शक्ति, त्यसमाथि पनि राष्ट्रिय राजनीतिको वैकल्पिक शक्ति र राष्ट्रिय राजनीतिमा आएर 21 सिटको पार्टी त त्यो ल्याकत त रविले राखे नि। र रासोपा भनेको रवि हो, रवि भनेको रासोपा भन्ने कुरा त त्यो भाष्य त सिर्जना गरे नि, परिवर्तन सम्भव छ भन्ने भाष्य त सिर्जना गरे नि रवि लामिछानेले।
यही त रङ छ हेमन्तजी, रासोपा भनेको रवि।
त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँले मलाई सोध्नु भएको प्रश्नमा अब 10 वर्ष रविको विकल्प छैन। अस्ति हल्ला पनि चलाए, त्यही टिमले फेरि हल्ला चलाएको पनि हेर्नुहोस् है, रविको क्रेज अझै घटेन, हाम्रो क्रेज खस्किन थाल्यो। अब रविको सेन्टिमेन्टलाई हामीले क्यास गर्न पर्यो भनेर त्यही टिमले के हल्ला चलायो भन्दा रासोपामा फलाना फलाना आउँदैछ भनेर हल्ला चलायो। तर त्यो कुरा रासोपाले बुझ्यो, मैले पनि सुझाव दिएँ यो होइन है, यो तपाईँहरूलाई फेरि खाल्टोमा हाल्ने काम गरिरहेछ यो टिमले भनिसके पछाडि रासोपाको नेताहरूले बोले र रासोपाको नेताहरूले के भने भन्दा आयातित सभापति हामीलाई स्वीकार्य छैन, रासोपालाई अहिले नै सभापति आयात गर्ने तहमा रासोपा पुगेको छैन, रासोपामा 101 छ पार्टी चलाउन सक्ने, सभापतिको चाहिँ तपाईँ भूमिका निर्वाह गर्न सक्ने। र अहिलेको विकल्प भनेको पहिलो कुरो त रबि लामिछाने सहकारी ठग होइन, होइन, होइन। तपाईँलाई म यो कुरा चाहिँ यो टुडी खेलमा गएर टुडी खेलभरि मान्छे राखेर को को बहस गर्न आउँछ त्यहाँमाथि चाहिँ मञ्चमा म बहस गर्न तयार छु, एक्लै बहस गर्न तयार छु। हेर्नुहोस्, रबि लामिछाने सहकारी ठग होइन। रवि लामिछानेले 3 पुस्ते राखेर, नागरिकता राखेर 3 पुस्ते भिडाएर सहकारीबाट 1 रुपियाँ पनि पैसा ल्याएको छैन। रबि लामिछाने सञ्चालक समितिमा छैन, रबि लामिछाने ऋण समितिमा छैन, रबि लामिछाने अध्यक्ष होइन।
त्यसो
अनि संस्थापक अध्यक्ष भएको त्यो जीबी राईको जेठान हेर्नुहोस् ज्ञानबहादुर बमजमले चाहिँ 10 लाख धरोटीमा उन्मुक्ति पाउने सेटिङ हेर्नुहोस् है, सेटिङ। अनि कहीँ कतै पनि जोडिएको चाहिँ तपाईँको कहीँ कतै पनि भेटिएन हेर्नुहोस् भनेर प्रतिवेदनमा लेखिसके पछाडि रबि लामिछाने चाहिँ सहकारी ठग भन्ने त्यही पुस्ता हो, त्यही तत्त्व हो जुन तत्त्वले पुरानो त छँदै थिए, यी नयाँ समेत मिलेर रबि लामिछानेको एक क्रेज घटाउन खोजेका हुन्। त्यही भएर तपाईँलाई दुईवटा कुरा भन्छु कि रासोपाको चाहिँ तपाईँको चाहिँ अब 10 वर्षको रविको विकल्प भनेको रबि लामिछाने हो, रवि लामिछानेको विकल्प भनेको रवि नै हो।
10 वर्ष पार्टीहरू रिफर्मको दिशामा गइरहेका छन्। जस्तो नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवाले औपचारिक रूपमा सभापतिको पद, अब कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभयो पूर्णबहादुर खड्काजीलाई।
माओवादी केन्द्रभित्र हेर्ने हो भने पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष पद छोडेर केन्द्रीय कमिटी भङ्ग गरेर संयोजक रहनु भएको छ। उहाँले पनि नेतृत्व हस्तान्तरण अथवा पुनर्गठनको एउटा चरणमा माओवादी केन्द्र पनि आइसकेको छ। अब एमालेको महाधिवेशनको मिति तोकिएको छ, ओलीजी आउनु होला नआउनु होला त्यो हेर्न बाँकी छ। अर्को एउटा लोकतान्त्रिक भनिएको दल, ठुलो मुद्दाले घेरिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँले वकालत पनि गर्नुहुन्छ, त्यसलाई न पुनर्गठनको चिन्ता छ, त्यसलाई न महाधिवेशनको चिन्ता छ कि अब आउने फागुन 21 मा हुन गइरहेको इलेक्सनमा मुद्दा लागेको सभापतिलाई बोकेर जाने हो राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा? अब
पहिलो कुरो तपाईँले के बुझ्नु पर्यो भने यो जेनजीको प्रदर्शन पछिको विद्रोह, विद्रोह पछिको सत्तामा उलटफेर, यो सबै के कारणले भएको हो भने 35-36 वर्षदेखि राज्यको माथिल्लो निकायमा बसेको, सरकारको नेतृत्व गरेको, पटक पटक सांसद भएको, पटक पटक मन्त्री भएको, पटक पटक प्रधानमन्त्री भएको, देशको निमित्त माखो मार्न नसकेको तर आफू चाहिँ मालामाल भएको। हेर्नुहोस्, हो यो पार्टीको विरुद्धमा चाहिँ जेनजी प्रदर्शन हो क्या। तपाईँले के बुझ्नु पर्यो भन्दा अहिले भइरहेका पार्टीहरूलाई पनि दुई भागमा क्याटेगोराइज गर्नुपर्छ क्या तपाईँले। त रासोपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी अथवा पुरानै भए पनि त्यो सत्ताको नेतृत्व नगरेको पार्टीले कारणले गर्दा यो परिस्थिति सिर्जना भएको होइन। नम्बर एक, प्रश्न भन्नुपर्दा 64 सालको परिवर्तन पछाडिको माओवादी र 46 सालको परिवर्तन पछाडिका एमाले काङ्ग्रेस, अब त्यसमा सानो हिस्सा राप्रपाले पनि लिनुपर्छ, किनभने राप्रपा पनि पटक पटक सरकारको नेतृत्व गर्ने पार्टी भएको छ। लोकेन्द्र बहादुर चन्द भन्नुहोस्, सूर्यबहादुर थापा भन्नुहोस्, होइन, पटक पटक प्रधानमन्त्री भयो नि उनीहरू पनि।
हो।
त्यस कारणले गर्दाखेरि हो यी पुराना पुरातनवादी पार्टीहरू जसले पटक पटक सत्ताको नेतृत्व गर्यो र यिनीहरू अझै पनि यो राज्य सत्ताको दोहन गर्ने र आफ्नो कार्यकर्ता मटाउने, बिचौलिया पोस्ने अनि सबै चाहिँ तपाईँ ठाउँमा चाहिँ नियुक्तिदेखि लिएर सबै ठाउँमा कब्जा गर्ने, उद्योग धन्दा सखा बनाउने, असमान सन्धि सम्झौता गर्ने, मुलुकलाई चाहिँ एउटा भ्याकुममा लैजाने के। हेर्नुहोस्, अन्तत यिनीहरूले अब फेलर स्टेटको रूपमा चाहिँ मुलुकलाई लाने परिस्थिति भइसके पछाडि युवा दैनिक 3500 दरले विदेश जाने बाध्यात्मक परिस्थिति हुने। हेर्नुहोस् है कसरी चाहिँ तपाईँको यिनीहरूले यो योजनाबद्ध हिसाबले चाहिँ यो मुलुकलाई यो आजको परिस्थितिमा पुर्यायो क्या।
होइन, भन्नु खोजेको काङ्ग्रेस, एमाले, माओवादी सुध्रिनुपर्छ, सच्चिनुपर्छ, त्यसको नेतृत्व परिवर्तन हुनुपर्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तन हुनु पर्दैन, नेतृत्व परिवर्तन हुनु पर्दैन, त्यसको नेतृत्व ठिक छ, दुधले नुहाएको छ, कुनै आरोप लागेको छैन भन्ने हो तपाईँको निष्कर्ष?
होइन, मेरो कुरा के हो भने अझै तपाईँले बुझ्नु भएन, यिनीहरूले सिलसिलेवार रूपमा क्या, सिलसिले रूपमा के गरे भन्दा उद्योग धन्दा कल कारखाना बेचेर पहिला श्रमिकलाई खेदे। हेर्नुहोस्, विश्वविद्यालयमा राजनीतिकरण गरेर बुद्धि भएका, विवेक भएका, यही देशलाई काम लाग्ने युवा पुस्ता जो विद्यार्थी थिए तिनीहरूलाई पनि देशबाट खेदे। हेर्नुहोस्, त्यस पछाडि जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ यो वातावरण बिग्रिँदै गयो, त्यस पछाडि व्यापारीले पनि यो देशमा व्यापार गर्ने परिस्थिति भएन। यिनीहरूले सिलसिलेवार रूपमा श्रमिकलाई नि खेदे, पढे लेखेका युवा पुस्तालाई नि खेदे र त्यस पछाडि व्यापारीलाई पनि व्यापार गर्ने वातावरण दिएन, किन भन्दा स्थिरता कहिले पनि ल्याएनन्। त्यस पछाडि अहिलेको परिस्थिति सिर्जना भएको होइन। अब रासोपा त न उसले एकपटक सरकारको नेतृत्व गरेको छ, भर्खर स्थापना भएको 3 वर्ष भएको छ, 3-3.5 वर्ष होइन। अब यिनीहरू त 2006 सालदेखि स्थापना भएका दलहरू हुन् होइन। 6 सालदेखि स्थापना भएका दलमा 48 सालदेखि देउवाको मुख खाली छैन, 51 सालदेखि केपी शर्मा ओलीको मुख खाली छैन, 65 सालदेखि प्रचण्डको मुख खाली छैन। हेर्नुहोस्, त्यस पछाडिको वितृष्णाको यो चाहिँ एउटा पराकाष्ठ भइसके पछाडिको यो रिजल्ट अहिले आएको। त्यो भन्दा तपाईँले यी सबै पार्टी अहिले जति पनि छन् सबैलाई एउटै टोकरीमा राख्छु भन्नुभयो भने तपाईँको प्रश्न एक पाके हुन्छ। हेर्नुहोस्
तर नि वैकल्पिक राजनीतिले धक्का खायो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्वको कारणले वैकल्पिक राजनीतिले धोका खायो।
कसरी धोका खायो।
फागुन 21 को निर्वाचनमा रासोपाले रबि लामिछानेलाई बोकेर गएर जान सक्छ, जाने हैसियत हो राष्ट्रिय स्वतन्त्र पार्टी?
पहिलो कुरो तपाईँलाई म क्लियर के गर्छु भने यो देशमा निर्वाचन हुन्छ, तर 82 नै साल चाहिँ हुँदैन। यो रेकर्डहरू गर्नुहोस्, निर्वाचन हुन्छ तर 82 नै सालमा चाहिँ निर्वाचन हुँदैन। के कारण हो भनेर 1 2 3 सोध्नुहोस् मलाई।
निर्वाचन हुँदैन?
हुँदैन।
किन हुँदैन?
1 2 3 तपाईँलाई म कारण भन्छु। नम्बर 1, 600 भन्दा बढी हात हतियार अहिले पनि बाहिर छ। 900 हात हतियार लुटिएकोमा 303वटा हात हतियार अस्ति झापामा फेला पर्यो। त्यो बाहेकका हात हतियार अहिले पनि बाहिर छ। नम्बर 1। अब हात हतियार एउटा समूहसँग बाहिर छ भने निर्वाचन कसरी पारदर्शी ढङ्गले सञ्चालन हुन सक्छ? नम्बर 1।
त्यो समूहगत रूपमै लुटिएको छ र
कसरी गएको छ त? न त 303 कसरी एक ठाउँमा भेटियो त? 303 हतियार कसरी एकै ठाउँमा भेटियो भन्नुहोस् त? कसरी गयो होला? हेर्नुहोस्, यो एकदम गम्भीर विषय छ। हेर्नुहोस् एउटा। दोस्रो नम्बर, कैदीबन्दीहरू अहिले पनि 5-6 हजारको सङ्ख्यामा बाहिर छन्, जसले विभिन्न अपराधी गतिविधि गरेर कैद सजाय भोगिरहेका थिए।
हो।
अपराधी ठहर भएर फेरि है, अपराधी ठहर भएर तिनीहरू बाहिर छन् र उनीहरूले दैनिक जसो समाजमा फेरि आपराधिक घटनाहरू घटाइरहेका छन्। कसैले गएर श्रीमती मारिसक्यो, कोही जेनजी आन्दोलनमै प्रदर्शनमा सहभागी भयो, उसले गएर आमा मारिसक्यो। हेर्नुहोस् होइन, भात पस्केर दिँदै गर्दा आमालाई चाहिँ खुकुरीले हानेर सबै छप्काएर चाहिँ शरीर दुई टुक्रा बनाएर मारिसक्यो। हेर्नुहोस्, अर्को चाहिँ एउटा जत्था छ जसले अहिले गाउँमा गएर फेरि पनि वितण्डा मचाएको छ। त्यति मात्रै गरेको छैन, जति पनि प्रहरीका युनिफर्महरू चोरी भएका छन् नि, त्यो चोरी भएका युनिफर्म लगाएर अहिले गाउँ गाउँमा बसेर म प्रहरी हो भनेर चाहिँ फेरि चोरी गरिरहेछ। हेर्नुहोस्, हिजो मात्रै एउटा समाचार आयो, प्रहरीको युनिफर्म लगाएर जसले प्रहरी चौकीबाट लुटेर लगे तिनीहरूले अहिले गाउँ गाउँमा वितण्डा मचाइरहेछन्। हेर्नुहोस्, र अर्को चौथो कारण भनेको प्रहरीको आत्मबल अहिले चाहिँ तपाईँको चाहिँ जुन ढङ्गको त्यो नैतिक हुन्छ नि, मोरल हुन्छ नि, मोरल डाउन छ। हेर्नुहोस् कि उनीहरूलाई टार्गेट बनाइयो त्यति बेला र कुट्दै कुट्दै खोलै खोला लखटे दुई तिनजनाको त ज्यानै लिए।
तिनजनाको त ज्यानै गयो।
हेर्नुहोस्, महाराजगञ्जमा त्यसरी विभत्स हत्या गरियो प्रहरीको, सडकमा राखेर। हेर्नु त, सडकको बिचमा एउटा प्रहरीको विभत्स हत्या गरिएको छ। हेर्नुहोस्, जवानको, हेर्नुहोस् है, त्यसले गर्दा मोरल डाउन प्रहरीको छ। अनि यो सबै कुरा भइरहँदाखेरि अनि यो चौथो नम्बरको 1 2 3 मा अर्को के छ भने प्रहरी चौकी ध्वस्त छ। देशैभरका धेरै प्रहरी चौकी ध्वस्त छ। हेर्नुहोस्, अब उनीहरूले कुन प्रहरी चौकीमा बसेर कहाँ बसेर ड्युटी गर्ने र चाहिँ तपाईँको त्यो मतदान सम्पन्न गर्ने, त्यस कारणले प्रहरी चौकीहरू ध्वस्त छन्। अर्को कुरो भनेको सरकारी कार्यालयहरू जहाँ मतपेटिका राख्नु पर्ला नि, धेरै सरकारी कार्यालयहरू ध्वस्त भएका छन्। हेर्नुहोस्, सरकारी कार्यालयका सरकारी गाडीहरू ध्वस्त छन्, प्रहरीका गाडीहरू ध्वस्त छन्, संरचना छैन। अनि कहाँ गएर मतदान गर्ने, अनि त्यो मतदानका सामग्रीहरू कसरी लाने र अनि त्यो ल्याएर सुरक्षित ढङ्गले कहाँ राख्ने, प्रहरीको मनोबल गिरेको अवस्था छ।
सरकारले भनेको छ हामी शान्ति सुरक्षा दिन तयार छौँ, निर्वाचन फागुन 21 मा गर्न सम्भव छ भनेर सरकारले भनेछ, व्यवस्था गर्ला सरकारले।
अब हेर्नुहोस्, यसमा सरकारले त भन्ने नै भयो, उसलाई त म्यान्डेटै छ होइन, उसले त भन्छ नै, मिति नै घोषणा गरेको छ फागुन 21 भनेर, त्यो भन्नुपर्ने बाध्यता पनि छ। तर संरचनागत हिसाबले 10 खरबभन्दा बढीको क्षति भएको छ, 10 खरब। हेर्नुहोस्, त्यस पछाडि बनेको सरकारको मन्त्रीहरूलाई जति पनि मन्त्रालयहरू छ ती मन्त्रालयको त मन्त्री हुन पर्ला, संविधानमा व्यवस्था छ 25 मन्त्रालय, 25 मध्ये 13 मन्त्रालय ध्वस्त छ। हेर्नुहोस्, अहिले पो जम्मा 8 जना चाहिँ मन्त्रीहरूको मात्रै, प्रधानमन्त्रीसहित 8 जना मात्रै मन्त्रीहरूको नियुक्ति भएको छ र त्यो बाँकी रहेको 12वटा मन्त्रालय जो बाँकी रहेको छ त्यहाँ कामकाजी छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै कुरा हेर्दाखेरि अनि अर्को निर्वाचनको कस्ट, हेर्नुहोस्, जबकि अहिले मात्रै एडिबीबाट $100 मिलियन ऋण लिने चाहिँ तपाईँको चाहिँ प्रस्ताव अगाडि बढेको छ, मन्त्रीमण्डलबाट यो अस्ति पास भएको छ। हेर्नुहोस्, अब निर्वाचन गर्न पर्यो भने कति मिलियन ऋण लिनुपर्छ, कति सय मिलियन ऋण लिनुपर्छ, अनि फेरि मुलुकलाई अनि ऋणमा चाहिँ तपाईँको चाहिँ डुबाउने हो त। 27-28 खरब त अहिले पुगिसक्यो। हेर्नुहोस्, त्यस पछाडि अब यो संरचना निर्माण गर्दा हेर्नुहोस् अहिले पनि चाहिँ बाटोमा ट्राफिक प्रहरीहरू अरू प्रहरीहरू बिना चाहिँ वर्दी, बिना जुत्ता चप्पल लगाएर चाहिँ अहिले पनि सेवा गरिरहेछन्। परिस्थिति त्यो छ। त्यस कारणले गर्दाखेरि यो सजिलो छैन,
भनेको फागुन 21 मा निर्वाचन हुँदैन।
सजिलो छैन। त्यस कारणले गर्दाखेरि निर्वाचन यो देशमा हुन्छ, तर यो वर्ष निर्वाचन चाहिँ म सम्भव देख्दिनँ।
अब रासपाको कुरामा आउँदै थिएँ म। रासपाले त्यो रबि लामिछाने जसलाई सहकारी ठगीको आरोप छ, पुष्टि भएको छैन, म पुष्टि भन्दिनँ, आरोप लागेको छ, दुई दुईटा नागरिकता भनेर मान्छेले टिका टिप्पणी गरेकै छन्, दुई दुईटा पासपोर्ट भनेर मान्छेले टिका टिप्पणी गरेकै छन्। त्यही नेतृत्व बोकेर गएर यो देशमा वैकल्पिक राजनीति, यो काङ्ग्रेस एमाले र माओवादीको जगजगीलाई हल्लाउने, त्यसको त्यो जगलाई हल्लाउन सक्ने क्षमता ल्याकत राख्छ रविको नेतृत्वमा, परिवर्तन गर्नु पर्दैन भनेर मेरो प्रश्न यति हो क्या,
अब हेर्नुहोस्, यसमा म तपाईँलाई बुदागत रूपमा छोटो रूपमा बुझ्ने गरी भन्छु। पहिलो कुरो, एमाले, काङ्ग्रेस र माओवादीको जगै भत्किसक्यो, यिनीहरूसँग प्रतिस्पर्धाको कुरै नगर्नुहोस्। एमाले, काङ्ग्रेस र माओवादीको जग भत्किसक्यो।
को हो त्यसको विकल्प?
अब अलिकति देखिएको, बचेखुचेको देखिएको छ होइन, यो बिना जगमा छ, यो जति बेला पनि त्यो बलुवाको घर जस्तो भत्किन सक्छ। र अहिलेसम्म देखिएका दलहरूमा रेशम चौधरीको पार्टीमा समस्या आइसक्यो, उनकै श्रीमती जेल जानुपर्ने स्थिति के हो ठेगान छैन, लिचीबाली प्रकरणमा 78 लाख बिगो के के भइसकेको छ।
सीके राउतको पार्टी छिन्न भिन्न भयो।
सीके राउतको पार्टी दुई टुक्रा भइ नै सक्यो। अब जनताले वैकल्पिक शक्ति भनेर अब अर्को जन्मेको छैन, पुरानोलाई विस्थापित यही जनताले गरे हो, यही जेन्जीले गरे हो भने अब स्थापित र निर्विकल्प दल त रासोपा एक्लो हो नि, ओन्ली वान रासोपा, यो चाहिँ स्थापित र निर्विकल्प दल हो। र जेन्जीले पनि यसैमा भोट हाल्छ। जेन्जीले बजरी भने पनि 61 लाख जो जेन्जी पुस्ता छ नि, यो 61 लाख जेन्जी पुस्ताले पनि अब माओवादीलाई भोट हाल्दैन, काङ्ग्रेसलाई भोट हाल्दैन, चाहिँ एमाले भोट हाल्दैन, सीके राउतलाई भोट हालेर के हुँदैछ थाहा भइहाल्यो, पार्टी फुट्न थालिसक्यो, अवसरवादीहरूको झुन्ड रहेछ, मधेसवादीहरू बिलाइहाल्यो, नुनको ढिको जस्तो बिलाइ नै सक्यो। हेर्नुहोस्, राजेन्द्र महतो कता छन्, उपेन्द्र यादव कता छन्, महन्त ठाकुर कता छन्, ठेगान छैन। रेशम चौधरीको त्यो फ्यामिली पार्टी हो, श्रीमान भए श्रीमान, श्रीमान नभए श्रीमती, श्रीमती नभए ससुरो अथवा बाउ, त्यो छ, त्यो शीर्षस्थानीको प्रसाद जस्तो। हेर्नुहोस् होइन, श्रीमान भए श्रीमानलाई दिनु, श्रीमान नभए चाहिँ तपाईँको चाहिँ छोरा भए छोरालाई दिनु, छोरा नभए चाहिँ मिछोरालाई दिनु, मिछोरा पनि नभए खोलामा बगाउनु भने जस्तो छ नि त रेशम चौधरीको पार्टी त। हेर्नुहोस्, फ्यामिली पार्टी हो नि त त्यो त। त्यसै गर्दाखेरि अब टस्का मस नभएको, 3 महिनामा जनताले पत्याएको 12 लाख मत दिएको, 3 महिनामा अब निर्वाचन हुँदाखेरि पनि अब 4 वर्ष परिपक्व एउटा चाहिँ तपाईँको चाहिँ पार्टी बन्छ राजसभा, त्यति बेलासम्ममा 4 वर्षको पार्टी हुन्छ। त्यो हुँदाखेरि अनि अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भनेको कुरा कि रबि लामिछाने चाहिँ तपाईँको चाहिँ सहकारी ठग होइन।
जेन्जीहरू 61 लाख जेन्जीले भोट
एउटा व्यक्तिलाई सुन्नुहोस्, एउटा व्यक्तिलाई कहिले कहाँ कुदाएको छ, कहिले कहाँ कुदाएको छ, कहिले कहाँ कुदाएको छ, उसले कहाँ कहाँको पेशी चढ्ने, कहाँ कहाँको पेशी उसले भ्याउने भनेर त अहिलेकै प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। कति सजिलो छ। त्यो गर्दा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई त इतिहासमा सुनौलो अक्षरले नाम लेखाउने मौका पनि छ कि उहाँले भनेको कुरा, उहाँले किन भनेको कुरा भन्दा उहाँ त कानुन प्र्याक्टिस गरेको, त्यति मात्र होइन, वरिष्ठ अधिवक्ता हुँदै, न्यायाधीश हुँदै, प्रधान न्यायाधीश भएको हेर्नुहोस् व्यक्तिले त्यो कानुनको दफा, धारा, उपधारा, कमा, फुलस्टप पढेर नै रबि लामिछाने निर्दोष छ भने होला नि त्यति बेला। हेर्नुहोस्, बोलेकै कुरा अहिले छ सोसियल मिडियामा। त्यो एउटा अहिलेको प्रधानमन्त्रीज्यूलाई एउटा अवसर पनि हुन्छ कि उहाँको नाम सुनौलो अक्षरले लेखिन्छ पनि, रबि लामिछाने पनि यही देशको नागरिक हो, वंशजको नागरिक हो। यो देशमा दुई थरी कानुन छैन भने उहाँले फास्ट ट्र्याकमा यो मुद्दालाई सल्टाइदिनुपर्छ। अब अगाडि बढाउनुको निमित्त जसरी अघिल्लो सरकारले अल्झाएर राखेको थियो नि होइन, किनभने आफ्नो मान्छे छानी छानी उम्काउने, काङ्ग्रेसकाहरू पनि सहकारी ठगहरू उम्के। हेर्नुहोस्, एमालेका सहकारी ठगहरू उम्के, हुँदा हुँदा जीवी राईको जेठानलाई पनि उम्काइयो जसलाई रेड कर्नर नोटिस थियो। हेर्नुहोस्, अनि आफ्नो पार्टीको अरू अरू चाहिँ काण्डमा मुछिएकाहरू कोही 3.5 अरबवालाहरूलाई 25 लाख धरोटीमा उम्काइयो। हेर्नुहोस्, पूर्व प्रधानमन्त्री माधव नेपाललाई 18 करोड लागेको उनलाई 35 लाख धरोटीमा उम्काइयो, होइन? अनि अरू अरू जो जो पनि चाहिँ यसरी चाहिँ ठुलो ठुलो रकम ठगी गरेका थिए र उनीहरूको प्रमाणित भएको कुरा थियो। हेर्नुहोस्, अनुसन्धानले प्रमाणित गरेको कुरा थियो। अब उनीहरूलाई उनले उम्काए त्यति बेला। अनि रबि लामिछाने, एक थान रवि लामिछानेसँग चाहिँ यी सबैको डर रहेछ क्या, सबैको। काङ्ग्रेस एमाले माओवादीको छँदै थियो, अब नयाँ भनेर आएकाहरूको पनि डर चाहिँ रवि लामिछानेतिर रहेछ।
तर जेनजीहरूले पनि त रवि लामिछानेलाई अस्वीकार गरेको हो नि त। 23-24 को माहौलमा जसरी जेनजीको आन्दोलनमा मौका छोपेर रविजी फुत्केर आउनुभयो भन्ने भाष्य बनाइयो समाजमा, ए हाम्रो गरेको आन्दोलनमा तपाईँलाई निकाल्नु हो भनेर जेनजीहरू सोसल मिडियामा खन्निएको देख्नुभयो नि तपाईँले।
अब यस्तो होइन होइन होइन, यसमा हेर्नुहोस्, करिब 3000 फेक एकाउन्टहरू छन् र उनीहरूले पहिले योजनाबद्ध हिसाबले, हेर्नुहोस् तपाईँलाई यो कुरा के जानकारी होस् भने नि, को प्रधानमन्त्री हुने को मन्त्री हुने भन्ने कुरा जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै त्यो चाहिँ तपाईँको चाहिँ प्री प्लान थियो, प्री प्लान थियो।
जेनजीले रवि लामिछानेलाई स्वीकार गर्छ?
हेर्नुहोस्, प्री प्लान नभएको भए 23 गते आन्दोलन भयो, 24 गते बिहान पूर्व प्रधान न्यायाधीश अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू टुप्लोको सडकमा कसरी निक्लिनु भयो? देशमा पूर्व प्रधान न्यायाधीशहरू त धेरै छन् नि, छैनन्? कति छन् न्यायाधीशहरू, कति छन् नागरिक समाजका अगुवाहरू, कति छन्? सबै छन् नि। तर उहाँले सडकमा गएर उहाँ एक्लै निक्लिनु भयो र सडकमा गएर झन् उत्तेजित बनाउनु भयो। हेर्नुहोस्, र अहिलेको गृहमन्त्री र प्रधानमन्त्री सँगसँगै बसेर उहाँहरूले भिडियो सन्देश पनि दिनुभएको रहेछ, जो सोसियल मिडियामा अहिले आइरहेछ कि अब आन्दोलन रोक्नुहोस् तपाईँहरूले भनेर। हेर्नुहोस्, तपाईँहरूको माग पुरा भयो, अब योभन्दा बढी चाहिँ नजलाउनुहोस्, विध्वंस नगर्नुहोस्, तपाईँहरूको आन्दोलन रोक्नुहोस् भनेर त अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्री होइन चाहिँ तपाईँको चाहिँ 24 गते दिउँसो उहाँहरूले भिडियो सन्देश सँगसँगै बसेर चाहिँ दिनु पनि त भएको रहेछ। त्यसले गर्दा यो तपाईँले के मान्नुहोस् भन्दा जेनजीहरूको इच्छा बमोजिम मात्रै अहिलेको प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुनुभएको होइन। हेर्नुहोस्, यो फेरि बुझ्नु तपाईँले, यहाँ धेरै चाहिँ तपाईँको गहिरो कुराहरू छ।
जेनजीले भोट हालेर बनाएको होइन।
अब यहाँ अलिकति के भयो भन्दा ती फेक एकाउन्टहरूबाट डिस्कोर्डबाट पहिले सेटिङ गरेर नाम ल्याइयो। हेर्नुहोस् है, सेटिङमा ल्याइएको नाम हो यो, होइन? त्यस पछाडि त्यो सेटिङको निमित्त हेर्नुहोस्, त्यो बिचरा त्यो जेनजी भाइ बहिनीहरूलाई पनि थाहा भएन, किन मिरा ढुङ्गानाले त भने नि सुशीला कार्कीको नाम हामीले थाहै पाएको थिएनौँ भनेनन्। राष्ट्रिय टेलिभिजनमा गएर मिरा ढुङ्गानाले सुशीला कार्की भन्ने नाम हामीले सुने पनि थिएनौँ, हामीले रोजेको पात्र पनि होइन त भने नि। हेर्नुहोस् के भने जस्तै बङ्गलादेशमा परिवर्तन भयो नि, मोहम्मद युनुस भनेको बङ्गलादेशका हरेकले चाहिँ तपाईँ चिनेको सुनेको नाम हो र त्यहाँका जेनजी पुस्ताले पनि सुनेको नाम थियो। हेर्नुहोस्, किन भन्दा उनले नोबल पुरस्कार प्राप्त गरेका थिए। हेर्नुहोस्, बङ्गलादेशको एकजना मात्रै होला उनी त्यो किसिमको पुरस्कार प्राप्त गर्ने। त्यस कारण यहाँ चाहिँ तपाईँले के नठान्नुहोस् भने कि यो जेनजीको मात्रै रोजाइमा अहिलेको प्रधानमन्त्री र अहिलेको क्याबिनेट बनेको अथवा जेनजी आन्दोलन पछाडि चाहिँ प्रधानमन्त्री खोजी भएको भन्ने तपाईँलाई लाग्छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ।
तर जेनजीले रवि लामिछानेलाई अस्वीकार गरेको त हो नि त।
होइन, त्यो अस्वीकार गरेको होइन।
जसरी उहाँलाई
त्यहाँ के गरियो भन्दा रवि लामिछानेलाई मन पराउने जेनजीहरूलाई त्यो डिस्कोर्डमा सहभागी नै गराइएन, सत्य यो हो। र अधिकांश फेक एकाउन्टहरू 25-30% जति नेपालभित्रबाट र 70-75% जति नेपाल बाहिरबाट फेक एकाउन्ट खोलियो। त्यस पछाडि त्यो एकाउन्टबाट चाहिँ के गरियो भन्दा रवि लामिछानेको विरोध गर्न लगाइयो योजनाबद्ध हिसाबले।
कसले लगायो?
अब कसले लगायो भन्ने कुरा त प्रश्न छैन र तपाईँलाई फेरि मैले नामै तोकेर भन्नुपर्छ कसले लगायो, कसलाई डर थियो।
नामै तोक्नु कसले गर्यो? रवि लामिछानेको लहरलाई रोक्ने को?
हेर्नुहोस्, पुरानोलाई त डर थियो, नयाँ मध्ये पनि कसलाई चाहिँ रविको डर थियो। हेर्नुहोस्, अब कसले रोक्यो?
बालेनले रोक्ला हो? हर्क साम्पाङले रोक्या हो रविलाई?
हर्क साम्पाङले होइन,
बालेनले हो?
हर्क साम्पाङले होइन, गोपी हमालले होइन, अब कसले हो भन्ने कुरा मेरो मुखबाट नाम भन्न नलाउनुहोस्।
बालेन हो?
अब को हो? अब जनताले बुझ्छ, यो हेरेर लेखिहाल्छ तल।
बालेनले कहिले रविका प्रति न सकारात्मक न नकारात्मक, के टिप्पणी त गर्नु भएको छैन।
तर बालेनलाई स्थानीय तहको निर्वाचनमा महानगरपालिकाको प्रमुख बनाउनुको निमित्त पहिलो भूमिका रबि लामिछानेको थियो। टेलिभिजनबाट भोट मागेको, तपाईँले अहिले पनि रेकर्ड हेर्नुहोस्, राष्ट्रिय टेलिभिजनबाट, त्यो मिल्थ्यो मिल्थेन थाहा छैन मलाई, टेलिभिजनबाट रबि लामिछानेज्यूले बालेन शाहलाई अथवा अब यी पुराना दलको विकल्पमा एउटा भिजन सहितको युवा काठमाडौँ महानगरपालिकामा आएको छ, त्यो बालेन शाह हो, बालेन्द्र शाह उर्फ बालेन शाह। त्यसले गर्दा अहिले तपाईँहरूले बालेन शाहलाई जिताउनुहोस् भनेर रबि लामिछानेले, हेर्नुहोस्, एउटा मानवताको नाताले, युवा भएको नाताले र एउटा हुटुटी भएको नाताले चाहिँ बालेन शाहलाई भोट मागिदिएको। तर कतिपय सन्दर्भमा के हुनु रहेछ भन्दा बैगुनीलाई गुणले मार्ने भन्छ भन्न त, फुलको जवाब चाहिँ तपाईँको पत्थरको जवाब फुलले दिने भन्छ, तर कतिपय अवस्थामा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ तपाईँको चाहिँ औँलो दिँदा डुडुलो लिने रहेछ क्या मान्छेहरूले। हेर्नुहोस्, औँलो त दिएकै हुन् नि, वास्तवमा वैकल्पिक शक्ति, त्यसमाथि पनि राष्ट्रिय राजनीतिको वैकल्पिक शक्ति र राष्ट्रिय राजनीतिमा आएर 21 सिटको पार्टी त त्यो ल्याकत त रविले राखे नि। र रासोपा भनेको रवि हो, रवि भनेको रासोपा भन्ने कुरा त त्यो भाष्य त सिर्जना गरे नि, परिवर्तन सम्भव छ भन्ने भाष्य त सिर्जना गरे नि रवि लामिछानेले।
यही त रङ छ हेमन्तजी, रासोपा भनेको रवि।
त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँले मलाई सोध्नु भएको प्रश्नमा अब 10 वर्ष रविको विकल्प छैन। अस्ति हल्ला पनि चलाए, त्यही टिमले फेरि हल्ला चलाएको पनि हेर्नुहोस् है, रविको क्रेज अझै घटेन, हाम्रो क्रेज खस्किन थाल्यो। अब रविको सेन्टिमेन्टलाई हामीले क्यास गर्न पर्यो भनेर त्यही टिमले के हल्ला चलायो भन्दा रासोपामा फलाना फलाना आउँदैछ भनेर हल्ला चलायो। तर त्यो कुरा रासोपाले बुझ्यो, मैले पनि सुझाव दिएँ यो होइन है, यो तपाईँहरूलाई फेरि खाल्टोमा हाल्ने काम गरिरहेछ यो टिमले भनिसके पछाडि रासोपाको नेताहरूले बोले र रासोपाको नेताहरूले के भने भन्दा आयातित सभापति हामीलाई स्वीकार्य छैन, रासोपालाई अहिले नै सभापति आयात गर्ने तहमा रासोपा पुगेको छैन, रासोपामा 101 छ पार्टी चलाउन सक्ने, सभापतिको चाहिँ तपाईँ भूमिका निर्वाह गर्न सक्ने। र अहिलेको विकल्प भनेको पहिलो कुरो त रबि लामिछाने सहकारी ठग होइन, होइन, होइन। तपाईँलाई म यो कुरा चाहिँ यो टुडीखेलमा गएर टुडीखेलभरि मान्छे राखेर को को बहस गर्न आउँछ त्यहाँमाथि चाहिँ मञ्चमा म बहस गर्न तयार छु, एक्लै बहस गर्न तयार छु। हेर्नुहोस्, रबि लामिछाने सहकारी ठग होइन। रवि लामिछानेले 3 पुस्ते राखेर, नागरिकता राखेर 3 पुस्ते भिडाएर सहकारीबाट 1 रुपियाँ पनि पैसा ल्याएको छैन। रबि लामिछाने सञ्चालन समितिमा छैन, रबि लामिछाने ऋण समितिमा छैन, रबि लामिछाने अध्यक्ष होइन।
त्यसो
अनि संस्थापक अध्यक्ष भएको त्यो जीबी राईको जेठान हेर्नुहोस्, ज्ञानबहादुर बमजमले चाहिँ 10 लाख धरोटीमा उन्मुक्ति पाउने सेटिङ हेर्नुहोस् है, सेटिङ। अनि कहीँ कतै पनि जोडिएको चाहिँ तपाईँको कहीँ कतै पनि भेटिएन हेर्नुहोस् भनेर प्रतिवेदनमा लेखिसके पछाडि रबि लामिछाने चाहिँ सहकारी ठग भन्ने त्यही पुस्ता हो, त्यही तत्त्व हो, जुन तत्त्वले पुरानो त छँदै थिए, यी नयाँ समेत मिलेर रवि लामिछानेको एक क्रेज घटाउन खोजेका हुन्। त्यही भएर तपाईँलाई दुईवटा कुरा भन्छु कि रासोपाको चाहिँ तपाईँको चाहिँ अब 10 वर्षको रविको विकल्प भनेको रबि लामिछाने हो, रवि लामिछानेको विकल्प भनेको रवि नै हो।
10 वर्ष एउटा पार्टी, अघि तपाईँले भन्नु नि रवि भनेको रासोपा, रासोपा भनेको रवि। पोलिटिकल पार्टीमा यो यस्तो व्यक्तिवाद यतिसम्मको हाबी हुनु सम्भव हुन्छ, यो राम्रो चिज हो?
होइन, तपाईँ अब पुरानै चाहिँ तपाईँको नेताहरूसँग सङ्गत छ, पत्रकार पनि पुरानै हो। कम्युनिस्ट पार्टी संस्थापक भन्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ तपाईँले? पुष्पलाल होइन?
होइन, सम्झिनु त रविजीलाई सम्झिनु पर्यो।
ठिक छ, मैले मेरो प्रश्न त उत्तर त सुन्नुहोस् न पहिला, प्रश्न त गर्नुभयो नि तपाईँले। कम्युनिस्ट पार्टीको स्थापना कसले गर्यो? पुष्पलाल अहिले पनि सम्झिन्छ नि। पुष्पलालले कति वर्षसम्म चाहिँ कम्युनिस्ट पार्टी चलायो? बाँचिरहेको भए कति वर्षसम्म चलाउँथे? मनमोहन सम्झिन्छौँ नि हामीले, कति वर्ष चलाए? एक कार्यकाल प्रधानमन्त्री खाए नि, खाए खाएनन् होइन? देशलाई राम्रै गरे, कम्युनिस्ट पार्टीबाट आएका भए पनि एमालेबाट आएका भए पनि राम्रै पनि गरे, त्यो भएर हामी नाम पनि सम्झिन्छौँ, हो कि होइन? अनि कङ्ग्रेस भन्ने बित्तिकै तपाईँले कसलाई सम्झिनुहुन्छ? बिपी सम्झिनुहुन्छ होइन? बिपी जेलमा नपरेको हो, झुटा मुद्दा नलागेको हो। बिपीलाई अहिले कसरी पूजा गरिन्छ? कति वर्ष चलायो बिपीले? प्रधानमन्त्री भयो कि भएनन्? हेर्नुहोस्, काङ्ग्रेस भन्ने बित्तिकै तपाईँले अहिले कसले सम्झिनुहुन्छ? सुरुवाती संस्थापक भनेर काङ्ग्रेस भन्ने त्यो कसलाई सम्झिनुहुन्छ?
होइन, सम्झिनु र कार्यकारीमा रहिरहनु त डिफ्रेन्स कुरा हो नि त हेमन्तजी।
बिपीलाई, गणेशमान। अनि तपाईँको कस्तो एक पाखे त्यो तपाईँको त्यो यो चेतना रहेछ भने अझै पनि तपाईँलाई किन हो यो चाहिँ तपाईँको न्वारनदेखि बल लगाएर चाहिँ खेद्न भएको मलाई थाहा छैन।
सम्झिनु त रबि लामिछानेको योगदान त सम्झिनु पर्यो।
हेर्नुहोस्, तपाईँको भेस्टेड इन्ट्रेस्टभित्र के छ मलाई थाहा छैन।
होइन, त्यस्तो केही इन्ट्रेस्ट छैन।
होइन भने रबि लामिछाने सुन्नुहोस्, रबि लामिछानेले सभापति चलाउन पाउनु भएको भनेको करिब करिब 2 वर्ष 1 वर्ष त यतै बाहिरै चाहिँ तपाईँको चाहिँ घरि जिल्ला जिल्ला घुमाएको छ, घरि के गरिरहेको छ, घरि चाहिँ हिरासतमा राखेको छ, घरि चाहिँ न्यायिक हिरासतमा राखेको छ, सकियो होइन। अनि तपाईँ हिसाब गर्नुहोस् त, बिपीले न्यायिक हिरासत अथवा चाहिँ हिरासत जेलमा बसिसके पछाडि निर्वासनमा, अझै जेलमा नि निर्वासनमा बसिसके पछाडि कति वर्ष पार्टी चलाए हेर्नुहोस्। एउटा उमेर एक फ्याक्टर त हुन्छ नि। उनले भनेका छन्, रबि लामिछानेले भनेका छन्, 60 कटिसके पछाडि मैले चाहिँ रिटायर लाइफ जिउने हो, म पार्टीको चाहिँ संरक्षक हुने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो त सबैलाई थाहा छ। अब राउटेले बुझेर त हस्ताक्षर गरेर गयो रबि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर बिचरा जङ्गलमा बस्ने राउटेले। अनि आज सबैले बुझिरहेको छ, अहिलेको प्रधानमन्त्रीज्यूले पटक पटक बोल्नु भएको छ त्यतिखेर भनिसके पछाडि यो राजनीतिक प्रतिशोध हो। हेर्नुहोस्, एमाले काङ्ग्रेसलाई हाउगुजी भएको कारणले गर्दा यो भएको हो।
होइन, मेरो चिन्ता चाहिँ के भने हेमन्तजी,
त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दा मैले त्यही अर्थमा चाहिँ रासोपा भनेको रवि हो, रवि भनेको रासोपा हो भन्नुको कारण चाहिँ त्यो कि अब उनको विकल्पमा पार्टी ह्यान्डल गर्नको निमित्त तयारी अवस्थामा त्यो ऱ्याङ्किङमा धेरै देखिसकेका छन्, 4-5 जना देखिसकेका छन् जसले पार्टी नेतृत्व चाहिँ सम्हाल्न सक्छ, तर उनीहरूको नेतृत्व पूर्ण विकास भइसकेको छैन। अझै 8-10 वर्ष चाहिँ जो देखेका छन् दोस्रो पुस्तामा उनीहरूको चाहिँ राजनीतिक नेतृत्व विकास गर्न समय लाग्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि 8-10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई 753 स्थानीय तहमा त्यसका चाहिँ वडा वडासम्म पुर्याउनको निमित्त पनि रवि नै चाहिन्छ क्या। त्यस कारणले गर्दाखेरि रविको विकल्प रबि लामिछाने नै हो भन्नु कारण यो
जस्तो तपाईँले भन्नुभयो रबि लामिछानेको विकल्प रबि लामिछाने हो भनेर भन्नुभयो, तर रबि लामिछानेलाई जे जे आरोप लागेको छ, समाजले जे प्रश्न उहाँमाथि उठाइरहेछन्, त्यसले अलिकति वैकल्पिक राजनीतिलाई एउटा ठुलो धक्का दिएर फेरि पनि यही काङ्ग्रेस एमालेको हुने हो कि? अर्को वैकल्पिक भनेको बालेन शाहले पनि पार्टी खोल्ने तयारी नगर्ने, रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि त्यत्रो खालको आरोप लागेको छ, काङ्ग्रेस एमाले माओवादीले प्रश्न उठाएका छन्, जनताले पनि केसम्म उठाइरहेका छन्, त्यो नेतृत्व परिवर्तन नहुँदाखेरि पनि फेरि काङ्ग्रेस एमालेलाई नै एउटा यो समाजमा मुर्झाउने वातावरण बन्ने हो कि भन्ने मेरो चिन्ता मात्रै हो। रविको कुनै विरोध गरेको छैन,
होइन। पहिलो कुरो रबि लामिछानेलाई कत्रो चाहिँ आरोप लागेको छ, त्यो त तपाईँले भन्नु, कत्रो आरोप लाग्यो, कत्रो आरोप लाग्यो के?
आरोप त लागेको छ नि,
आरोप
कतिवटा आरोप लागेछन् भन्नु न।
लाग्नु र प्रमाणित हुनु एउटा कुरा भयो क्या। हेर्नुहोस्, कुरो भएन, आरोप लाग्नु एउटा कुरा भयो, आरोप त जसलाई पनि लगाइदिन सक्छ नि। हेर्नुहोस्, काङ्ग्रेस र एमाले माओवादीका नेताहरूलाई लागेका आरोपहरू हेर्ने हो भने कति छन् भन्नुहोस् त, कति हजार होला, कति हजार। तिनका केन्द्रदेखि सेल कमिटीसम्मका नेताहरूलाई नलागेको आरोप के छ, नलागेको आरोप के छ? यो संविधान अनुसार गर्न नहुने काम 1 नम्बरदेखि अब 100वटा भयो भने 100 नम्बरसम्मका 100वटै काण्डहरू एमाले काङ्ग्रेस माओवादीका नेताहरूलाई लागेका छन्। हेर्नुहोस्, तर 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 उनीहरू
होइन, तपाईँहरू अस्वीकार गर्नु, जस्तो नागरिकतामा फल्ट छ है भनेर भन्दाखेरि तपाईँहरू यही भन्नुहुन्थ्यो, अस्वीकार गर्नुहुन्थ्यो।
प्रमाणित गरेर पनि जेल गएका पनि छन् ती पार्टीहरूका नेताहरू। तर रबि लामिछाने त अभियुक्त मात्रै हो, अपराधी होइन। हेर्नुहोस्,
तर त्यो अभियुक्तलाई बोकेर निर्वाचनमा किन जाने, किन पार्टीले मूल्य चुकाउने भन्ने प्रश्न हो क्या।
हो त्यही भएर त हामीलाई पनि मन छैन अभियुक्तलाई बोकेर जान, हामीलाई पनि मन छैन, रासोपालाई पनि मन छैन होला। त्यस कारणले गर्दा छिटो किनारे लगाइदेऊ भनेको नि त। उनी मिस्टर क्लिन हुन्, मिस्टर क्लिन भएको कारणले गर्दाखेरि त्यो अभियुक्तको जो तिमीहरूले ट्याग लगाएको छौ छिटो किनारे लगाइदेऊ, त्यही भन्यो हामीले। जुन कुरा
यो देशमा मुद्दा, अदालतमा मुद्दा रबि लामिछानेको मात्रै छ, अरूको हेर्नु पर्दैन।
तपाईँ यस्तो हो, रबि लामिछाने भनेको एउटा पार्टीको सभापति, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री पटक पटक भएको मान्छे, देशको वैकल्पिक राजनीति शक्ति। तपाईँले भनेको कुरामा मेरो के सहमति छ भने कि सर्वोच्च अदालतमा अहिले 36,000 मुद्दाहरू छन्, 36-40।
छन् 36,000 मुद्दा हेर्न नपर्ने, छिटो फैसला हुन नपर्ने, रविको मात्रै मुद्दा फैसला हुनुपर्छ भन्नु हो।
हेर्नुहोस्, त्यो होइन, मैले त्यो भनेको छैन। सबै मुद्दा हेर्नुपर्छ, सबै मुद्दा हेर्नुपर्छ, सबै मुद्दा हेर्नुपर्छ। हेर्नुहोस् है, सबै मुद्दा हेर्नुपर्छ, तर मुद्दाको पनि प्राथमिकरण हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो यत्रा चाहिँ न्यायाधीशहरू छन्, जम्मा चाहिँ 1 करोड जनसङ्ख्या बाहिर छ, 2 करोड देशभित्र छ। मुद्दा चाहिँ तपाईँको चाहिँ 36,000 सर्वोच्च अदालतमा चाहिँ तपाईँको चाहिँ पेन्डिङमा बसेको छ। हेर्नुहोस्, हाम्रोभन्दा चाहिँ तपाईँको चाहिँ कैयौँ गुणा ठुलो देश अमेरिकामा 50वटा राज्य छ। 50वटा राज्यमा चाहिँ केन्द्रमा हेर्नु त न्यायाधीशको सङ्ख्या 12-14 जना छन्। हेर्नुहोस्, हाम्रो न्यायाधीश 22-24 जना छन्। उनीहरू रातारात चाहिँ मुद्दा सल्टाएको छन्, कुनै पनि पेन्डिङमा मुद्दा छैन। हेर्नुहोस्, फास्ट ट्र्याकमा हुन्छ, किनारा लाग्छ। त्यसो भन्दा यो तपाईँले भनेको कुरा मेरो के समझ छ भन्दा यी मुद्दाहरू आम नागरिकको पनि र उच्च पदस्थ तहमा पुगेकाहरूको पनि मुद्दा किनारा लाग्नुपर्छ। किन भन्दा मैले देखाएको छु त, हजुरबाउले लडेको मुद्दा, हजुरबाउ लड्यो मुद्दा लड्दा लड्दा मऱ्यो, बाउ पनि मऱ्यो, अहिले त्यो नातिले चाहिँ तपाईँको चाहिँ मुद्दा लडिरहेछ। हेर्नु, छोरा नातिले मुद्दा लडिरहेछ। यहाँ धेरै केसहरू यस्ता छन्। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ न्याय प्रक्रिया छ नि हाम्रो, यो न्याय प्रक्रियामा सुदृढीकरण आवश्यक छ,
त्यसो रविको मुद्दा फास्ट ट्र्याकमा सुनवाई हुने सम्भावना देख्नुहुन्छ?
हुनैपर्छ। यदि अहिलेको प्रधानमन्त्रीज्यूले साँच्चै चाहिँ तपाईँको हिजो आफूले बोलेको कुरा होइन चाहिँ त्यसको जिम्मेवार लिने हो भने र उहाँले चाहिँ इतिहासमा एउटा चाहिँ सुनौलो अक्षरले नाम लेखाउने हो भने यो मुद्दा किनारा लाउनुपर्छ। त्यो हुँदाखेरि उहाँलाई थप के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ बल पुग्छ कि सरकार टिक्नको निमित्त अथवा चुनाव गराउनको निमित्त होइन, अथवा चाहिँ आम नागरिकबाट जो चाहिँ उहाँलाई चाहिँ उत्साह हुनपर्ने हो, सपोर्ट हुनपर्ने हो, त्यो सपोर्ट पनि हुन्छ। त्यस कारणले गर्दाखेरि फेरि यो के हुन्छ भन्दा यी ठुला ठुला चाहिँ नेताहरूको सन्दर्भमा भएका मुद्दाहरूको चाहिँ अरू नेताहरूको हेर्नु न कस्तो फास्ट ट्र्याकमा भएको छ। त्यहाँ त चाहिँ अघिल्लो सरकारले त गल्ती गरेकै थियो, हेर्नुहोस्, अब त्यही गल्ती यो सरकारले गर्छ भन्ने मलाई लाग्दैन। त्यस कारण रबि लामिछानेको मुद्दा छिटोभन्दा छिटो सल्टिन्छ र अबको निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट चाहिँ तपाईँको चाहिँ उम्मेदवारी दिएर फेरि भारी मतका साथ निर्वाचित भएर आउने गरी त्योभन्दा अगाडि नै रबि लामिछानेको मुद्दा चाहिँ सल्टिन्छ र सल्टिनुपर्छ।
फागुन 21मा चुनाव हुँदा रबि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्नुहुन्छ?
फागुन 21 मा चुनाव हुँदैन। हेर्नुहोस्, यो वर्ष चुनाव हुँदैन क्या, तपाईँ मान्नु न।
83मा निर्वाचन भयो भने रबि लामिछाने निर्वाचन लड्नुहुन्छ?
2082 सालमा हो, 2082 सालमा निर्वाचन हुँदैन, निर्वाचन 83 सालमा हुन्छ। 83 सालमा त नियमित हुने पनि भइहाल्यो, त्यो हुँदा स्थानीय तहदेखि नै गर्नुपर्ने होला होइन। 83को अन्तिम अन्तिमबाट त स्थानीय तह पनि निर्वाचन गर्नुपर्छ होइन। अब प्रदेश संरचना सन्दर्भमा अब प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ हामीले केही गर्न सक्दैनौँ, अब चाहिँ जेनजीहरू अथवा चाहिँ नयाँ पुस्ता आउने, नयाँ पुस्ताले चाहिँ 2/3 मत ल्याउने, संविधान संशोधन गर्ने, प्रदेश संरचना राख्न पनि अवस्था छैन भने खारेज गरिदिने होइन, प्रत्यक्ष कार्यकारीमा त्यस पछाडि जाने संशोधन, संविधान संशोधन गर्ने, यी यावत कुराहरू त प्रधानमन्त्रीज्यूले भनि नै सक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो सरकारले त्यो कुरा त गर्न सक्ने परिस्थिति छैन।
अब हुने निर्वाचनमा रबि लामिछाने उम्मेदवार बन्न सक्नुहुन्छ, तपाईँको विश्वास हो?
ग्यारेन्टी भन्छु म, ग्यारेन्टी भन्छु कि आजसम्म हेरिएका, हेर्नुहोस्, आजसम्म हेरिएका प्रमाणहरूले के भन्छ भन्दा रबि लामिछाने निर्दोष हो। अब निर्दोष मान्छे यदि नेपाली नागरिक हो भने त उसले उम्मेदवारी चाहिँ दिन पाइहाल्छ, जनताले मत दिन तयार छन्, चितवनको जनता जितेर आइहाल्छ। यसमा त के दुईमा छ, दुईमा छ र।
हिजोको सरकार र आजको सरकारमा के फरक देख्नुहुन्छ? रबि लामिछानेलाई हेर्ने दृष्टिकोणमा प्रधानमन्त्रीको त एउटा दृष्टिकोण हामीले देख्यौँ, सुन्दै आइयो, अहिले त भलै उहाँ मौन हुनुहुन्छ, केही बोल्नु भएको छैन, यसका सन्दर्भमा बोल्न पनि मिलेन। तर गृहमन्त्रीको दृष्टिकोण, हिजोको रमेश लेखकको दृष्टिकोण र आजको ओमप्रकाश अर्यालको दृष्टिकोण रबि लामिछानेका प्रति के छ तपाईँलाई थाहा छ?
अब हेर्नुहोस्, यसमा म पनि सशङ्कित छु। हेर्नुहोस्, यो कुरामा चाहिँ तपाईँले बडो गम्भीर कुरा उठाउनु भयो। मैले सुन्दैछु अहिलेको गृहमन्त्री लगायतका टिमहरू मिलेर पार्टी खोल्दैछन्। हेर्नुहोस्, त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ तपाईँको समस्या हुन्छ। रबि लामिछाने चाहिँ उहाँहरूको निमित्त तँगार हुन सक्छन्। त्यस कारणले गर्दा रमेश लेखकले जस्तै ओम प्रकाश अर्याल अहिलेको गृहमन्त्रीज्यूले पनि रबि लामिछानेको मुद्दामा ल्याङ्गरिङ गर्ने र प्रतिशोध साध्ने सम्भावना म देख्छु यहाँनिर चाहिँ। तर त्यो सँगसँगै प्रधानमन्त्रीज्यूको जो अघिल्लो चाहिँ तपाईँको चाहिँ भोइसहरू छ त्यसले, किन भन्दा गृहमन्त्रीको पनि चाहिँ तपाईँ प्रधानमन्त्री हो नि त, प्रधानमन्त्रीकै मातहतमा गृहमन्त्री हो नि त। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले यो विषयमा चाहिँ फास्ट ट्र्याकमा निर्णय गर्नुपर्छ। मलाई अहिले पनि संशय चाहिँ छ, तपाईँले भने जस्तै अहिलेको गृहमन्त्री र तत्कालीन गृहमन्त्रीको सन्दर्भमा रबि लामिछानेले हेर्ने दृष्टिकोण उहाँहरूको एउटै हो, एउटै देख्छु म। तर त्यो भयो र रबि लामिछानेको सन्दर्भमा चाहिँ फेरि ल्याङ्गरिक हुने परिस्थिति सिर्जना भयो भने फेरि अर्को जेनजी विद्रोह जस्तै जेनवाई विद्रोह चाहिँ हुन्छ र त्यो विद्रोहले फेरि यो सरकारलाई सडकमा ल्याउन सक्छ।
रवि लामिछानेको लागि
त्यति मात्रै होइन, केपी शर्मा ओलीहरू जस्तै हेलिकप्टरको पुच्छरमा भाग्नुपर्ने स्थिति चाहिँ समातेर भाग्नुपर्ने परिस्थिति चाहिँ आउन सक्छ।
बालेन शाहले पार्टी खोल्दैछन्।
अब त्यो त उहाँको कुरो हो, मैले कसरी भन्नु र।
अघि तपाईँले भन्नुभयो अहिलेको गृहमन्त्री र केही मान्छे भनेर भन्नुभयो, अहिलेको गृहमन्त्री बालेन शाहले बनाएको भन्ने छ, बालेन शाहको पूर्व सल्लाहकार पनि उहाँ। बालेन शाहले पार्टी खोल्दैछन्,
अब नेतृत्व गर्ने क्षमता त म देख्दिनँ उहाँमा।
बालेनमा नेतृत्व गर्ने क्षमता छैन।
नेतृत्व गर्ने क्षमता भएको भए अस्ति जेनजीले त 2 बजेसम्म अल्टिमेटमै दिएको थियो त। 25 गते डिस्कोड मार्फत बालेन शाहलाई प्रधानमन्त्री बनाउने 2 बजेसम्मको अल्टिमेटम, बिहान फोन लाग्थ्यो, अहिले फोन स्विच अफ छ, अब हामी 2 बजेसम्म अल्टिमेटम दिन्छौँ भनेर मैले नि भर्चुअल मिटिङ सुनिरहेको थिएँ, लाइभ थियो त्यो भर्चुअल मिटिङ। उनी न स्विच अन गरे मोबाइलको, न प्रधानमन्त्री हुन तयार भए। जेनजीको पहिलो रोजाइ त उनी थिए त। 7200 जना जेनजीहरूले भर्चुअल मिटिङ गरिरहेको थिए त, त्यो हामी हेरिरहेको थियौँ, सुनिरहेको थियौँ त। अनि जब मुलुकलाई सङ्कट पर्छ, मुलुकलाई सङ्कट पर्दाखेरि नेतृत्व गर्न नसक्ने, म छु भन्न नसक्ने, जनताले माग गर्दाखेरि लुकेर बस्ने, हेर्नुहोस् मोबाइल स्विच अफ गरेर बस्नेलाई अनि दलको नेतृत्व गर्नु त चान्चुने कुरा होइन नि। उस्तै पाराले शेरबहादुर देउवा जस्तो चुटाइ खान पर्छ बुढेसकालमा, हेर्नुहोस् आफ्नै घरको कम्पाउन्ड भारी पर्छ, त्यसरी भाग्नुपर्ने परिस्थिति हुन्छ होइन। त्यति मात्रै होइन, हुँदा खाँदाको 2/3 सरकारको प्रधानमन्त्री लखेटिनु पर्ने परिस्थिति हुनसक्छ, उपत्यकाबाट बाहिर भगाउनु पर्ने परिस्थिति हुनसक्छ। यहाँ त हामीलाई त भन्न त भन्यो शिवपुरी जङ्गल भनेर, त्यहाँ ल्याएर राखियो भनेर भन्यो, पुर्याएको रहेछ सबैलाई सुपारी टार ब्यारेक। हेर्नुहोस् मकवानपुर हेर्नुहोस् त, उपत्यकामै उहाँहरू असुरक्षित भएर सुपारी टार ब्यारेक पुर्याएको रहेछ। त्यहाँबाट जब बोर्डर पनि नजिक छ, केही जाने चाहिँ अवस्था असामान्य भयो भने त्यहाँबाट चाहिँ बाहिर लाने उद्देश्य थियो होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यस्तो चाहिँ क्रिटिकल सिचुएसनमा जसले म छु भाइ हो भन्न सक्दैन, तर आन्दोलन हुनुभन्दा अगाडि चाहिँ फेरि के गर्छ भन्दा यो आन्दोलनै मेरो जस्तो इनिसिएसन लिन्छ स्ट्याटस लेखेर, आन्दोलन पछाडि चाहिँ फेरि भाग्छ भनेपछि पछाडि।
त्यसो बालेन शाह भगौडा हुन्, हुतियारा हुन्,
अब म त निमसरो भन्छु, हुतियारा पनि हो, निमसरो पनि हो, र उनी नेतृत्व गर्न नसक्ने फेलर लिडर पनि हो, फेलर लिडर हो। परीक्षण गरिसक्यो नि जेनजीले, हेर्नुहोस् परीक्षण गरेनन् र आऊ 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 भन्या भने गरे, 2 बजे पछाडि फेरि 4 बजीसम्म भने, खै त उनी आएनन्, आए त आएनन्, आएनन् मात्रै होइन,
त्यागी पनि भन्न मिल्ला नि त। त्यत्रो पद, प्रधानमन्त्रीको पद सारा देशले
त्यागेको भए पनि सुन्नु सुन्नु हो, यही त छ त तपाईँहरूको यही कुरा चाहिँ तपाईँको एक पाखे आउँछ क्या, पटक पटक म शब्द प्रयोग गर्छु नि, त्यागे भन्न पनि त उनले बोल्न पर्यो नि। हेर्नुहोस्
हो
बोल्न त पर्थ्यो होला नि, लेख्दै भए नि हुन्थ्यो नि, उनको बोल्न त दुर्लभ छ। हेर्नुहोस् बरु त्यो उनको बोलीको कति वर्ष मूल्य तोक्नु पर्यो क्या, हामी बरु तिर्दिउँला, तर बोल्न त पर्यो नि त्यति बेला परेको बेलामा। हेर्नुहोस् उनले 1 मिनट बोल्दाखेरि त्यसको चार्ज कति लाग्छ, कति 1 लाख हो कि 2 लाख हो 5 लाख हो भनिदिनु पर्यो। हेर्नुहोस् देशलाई सङ्कट पर्दा त बोलिदिनु पर्थ्यो नि, त्यो चार्ज हामी तिर्थ्यौँ नि बरु, तर बोलेन नि त, ढुङ्गो बोल्ला बालेन बोलेनन्। हेर्नुहोस् बारले लेन छोडे त्यही भएर बालेन आयो भनेर हामीले भन्यौँ, आखिरी 2 वर्ष 3 वर्ष नहुँदै हामीले नै चाहिँ निर्णय चाहिँ तपाईँको चाहिँ फिर्ता लिने परिस्थिति आयो। हेर्नुहोस् किन मान्छेको परीक्षण सङ्कटमा हुन्छ क्या महेशजी, हो लिडरको परीक्षण भनेको सङ्कटमा हुन्छ।
सङ्कटमा हुन्छ।
जब देशलाई सङ्कट पर्छ त्यति बेला लिडरको परीक्षण हुन्छ। हेर्नुहोस् आवश्यकता पर्दाखेरि 2.5 वर्षको ज्ञानेन्द्र राजा भएन र भने क्या, सङ्कटको बेलामा हो नि त्यो। 2.5 वर्षको बच्चालाई के थाहा हुन्थ्यो भन्नुहोस् त, तर सङ्कट आइलाग्यो, 2.5 वर्षको बच्चा दुधे बालक हो नि, हो कि भन्नुहोस् त, दुधे बालकले सिरपेच पहिर्यो, देशलाई सङ्कट पर्दाखेरि देश बचाउनु पर्ने थियो, नत्र मुलुक त्यति बेला कोल्याप्स भइसक्थ्यो। हेर्नुहोस् सङ्कटमा त्यो हुन्छ क्या भूमिका। तर उनी त उमेरले पनि संसारका हेर्दाखेरि त होइन, तपाईँ बुर्किना फासोको हेर्नुहोस् न, बुर्किना फासोमा चाहिँ तपाईँको त्यहाँका चाहिँ जनताले त्यही किसिमको प्रदर्शन गरे, सैनिक विद्रोह भयो, सैनिक कु भयो अथवा विद्रोह जे भन्नुहोस्। त्यस पछाडि इब्राहिम ट्राउरे भन्ने आयो, 36 वर्षको युवा। हेर्नुहोस्, जसले अहिले मुलुकलाई अमेरिकाको राष्ट्रपति समेत उनलाई भेट्न आउने परिस्थिति, सी जिनपिङदेखि र पुटिन समेत उनीप्रति आकर्षित भइरहेछन्। तपाईँले देख्नुभयो होला नि यो कुरा त। उनी सादा जीवन छ, मिलिटरी पोसाक लाउँछन्, सामान्य हाम्रो यहाँ नगर प्रहरीले चढ्ने जस्तो भेनमा चढेर हिँड्छन्। आज हेर्नुहोस् त, ओभरहेड ब्रिज, ओभरपास ब्रिज भनेको के हो, त्यहाँ बुर्किना फासोको विकास हेर्नुहोस्। त्यति मात्रै होइन, देशभित्रको सम्पूर्ण खनिज आफैले उत्खनन गर्ने भनेर सब विदेशी सत्तालाई, विदेशी चाहिँ तपाईँको चाहिँ निकायहरूलाई लखेट्यो देशबाट। त्यति मात्रै गरेनन्, आइएनजिओ ब्यान्डै गरिदिए, एनजिओ आइएनजिओ ब्यान्ड गरिदिए।
त्यसो भए बालेन शाह लुके भनेर भन्न मिल्छ।
हेर्नुहोस्, हो हामीले के अपेक्षा गरेका थियौँ भन्दा हो त्यति बेला हामी पनि हेरिरहेको थियौँ नि, किन हामीलाई त प्रतिबन्ध बालेनले गरेका थिए, हामीले बुझेनछौँ। हेर्नुहोस्, त्यति बेला अब चाहिँ उनले भनिहाले के हो के हो भन्ने लाग्यो। हेर्नुहोस्, अब उनीहरूको इन्ट्रेस्ट रहेछ हामीलाई प्रतिबन्ध लगाउने, आफ्नो मान्छे छिराउने। सुदन गुरुङ पनि 36-38 वर्षको, म पनि त्यही उमेर समूहको त हो नि। हेर्नुहोस्, उनी चाहिँ जेनजीको नेता हुने। हेर्नुहोस्, उनी हिजो चाहिँ सडकमा पानी बाँड्ने, आज मन्त्री बाँड्दै हिँड्ने, हो किन भन्नुहोस् त? प्रधानमन्त्री अघिल्लो दिन बनाउने, भोलिपल्ट सडकमा घिसार्छु भन्ने, फेरि प्रधानमन्त्रीलाई के बोले अब फेरि यो संविधान राख्ने कि नराख्ने भनेर म सोचिरहेको छु, के भने त्यो? हेर्नुहोस् त, एउटा लटुवाले आएर जसले संविधानको सब बुझ्दैन, हेर्नुहोस्, बरु त्यो प्रवेश दाहालले भनेको भए चाहिँ तपाईँ हामी मान्थ्यौँ क्या, उसले बरु संविधानको व्याख्या गरिरहेछ नि। हेर्नुहोस्, होइन, कानुनको विद्यार्थी पनि रहेछ, संविधानको व्याख्या पनि गरिरहेछ। मिराजले भनेको भए हामी मान्थ्यौँ, अरू अरू पनि छन् जेनजीहरू, होइन, उनीहरूले भनेको भए मान्थ्यौँ। तर मिडियामा आएको छ, म पानी बाँड्न आएको, हेर्नुहोस्, एउटा संस्थाको तर्फबाट, होइन, तर बाँडिरहेछ मन्त्री, शीतल निवासमा पहुँच्छ, बालुवाटारमा पहुँच्छ, सेनालाई थर्काउँछ मध्यरातमा, थर्काए थर्काएन सेनालाई।
राष्ट्रपतिलाई बाजे भनेछ।
हेर्नुहोस्, राष्ट्रपतिलाई थर्काइरहेको हुन्छ, सडकमा घिसार्छु भन्छ, थर्काउँछु मात्र हो र सडकमा घिसार्छु भन्छ। प्रधानमन्त्री अघिल्लो दिन नियुक्ति गरेको छ, भोलिपल्टै प्रधानमन्त्री चाहिँ हामी हटाउँछौँ भनेर चाहिँ बालुवाटार अगाडि बस्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यहाँनिर हामीले त्यही भएर के खोजेका थियौँ भने सङ्क्रमणकाल छ, बुर्किना फासोमा इब्राहिम ट्राउरे आ जस्तै नेपालमा बालेन आइदिउन् भन्ने हाम्रो आम नेपाली नागरिकको चासो थियो। त्यो भइदिएको भए आज बालेनको विकल्प बालेनै हो भन्थ्यो सबैले। हेर्नुहोस्, सबैले आज मुलुक बालेनमय हुन्थ्यो क्या, मुलुक बालेनमय हुन्थ्यो।
तर किन त्यसरी तर्किए तिनको?
हेर्नुहोस्, हो अब किन तर्किए त मैले देख्छु। म अब यहाँ चाहिँ तपाईँको चाहिँ के के फ्याक्टर हो, कहाँ के हो, म तपाईँलाई चाहिँ सबै कुरा होइन चाहिँ तपाईँको चाहिँ अब कतिपय कुरा चाहिँ त हाइपोथेटिक नै हुन्छ होला, के हुन्छ होला होइन। अब उनी अब तर्किसकेपछि हामी किन चाहिँ तपाईँको चाहिँ बढी मुख खोल्नु। तर मलाई लागेको चाहिँ पहिलो कुरा त्यत्रो हताहती भएको छ होइन।
त्यसो भए उनी
अब यो हताहती हुँदाखेरि उनले रिस्क लिन चाहेनन्। हेर्नुहोस्, नेताले सबै कुरा झेल्नुपर्छ। हेर्नुहोस्, केपी ओली मलाई मन पर्दैन, तर 14 वर्ष जेल बसेको त हो नि। हेर्नुहोस्, देशभित्रै क्रान्ति गऱ्यो भन्दाखेरि 14 वर्ष जेल त बस्या हो नि। शेरबहादुर देउवा मलाई मन पर्दैन, तर उनी पनि जेल बस्या त हो नि वर्षौँ।
हो हो।
रामचन्द्र पौडेल मलाई मन पर्दैन, 17-18 वर्ष त उनी पनि बसे नि। हेर्नुहोस्, अरू अरू नेता पनि जेल बसेका प्रशस्त छन्, विद्रोह गरे होइन, त्यो पनि खुकुरीको धारमै थियो नि उहाँको पनि होइन।
प्रचण्डले त्यत्रो विद्रोह नै गर्नु पर्यो, अप्रिय नै थियो त्यो पनि।
उहाँलाई त त्यो राजनीति गरेर नै तैँले चाहिँ जीविका अथवा चाहिँ तेरो जीवन चाहिँ राजनीति नै हो भने भएर न उनी बाँच्या हो, नत्र त रोल्पाको हलेरीमा सकिसकेका थिए, हो कि भन्नुहोस् त।
टाउको मोल तोक्यो।
दरबार र सेनाले जोगाए, अब अहिले पनि सेनाले जोगाए, उनले धन्यवाद दिए। हेर्नुहोस्, मलाई सेनाले जोगायो भनेर धन्यवादै दिए, होइन भने त्यो असार महिनामा, असार साउनमा त्यो रोल्पाको हलेरीमा त्यत्रो पानी परिरहेको अवस्थामा सेनाले 3 राउन्ड घेरेर, त्यो पनि भैरवनाथ गणको सेनाले घेरेर राख्दाखेरि त्यो त उनको बाँच्ने अवस्था हुन्थ्यो त? हुन्थेन नि। प्रचण्ड भनेको इतिहास हुन्थ्यो, हेर्नुहोस् होइन, प्रचण्ड भन्ने थियो भन्थ्यो, तर त्यो के छ भने तैँले राजनीति गर्नुपर्छ भनेरै चाहिँ तपाईँको चाहिँ कमसेकम एउटा चाहिँ सम्भावना छ। तर यो कुरालाई चाहिँ मिसयुज नगरिकन लिडरसिप गरे भन्ने त्यो तथास्तु आज जस्तो लाग्छ कि मलाई। तर उनी पनि बाटो बिराए, बाटो बिरायो नि, सबैले बाटो बिरायो।
तर बालेनले आँटेनन् होइन?
अनि त्यस कारणले गर्दा अब यस्तो सङ्कटको बेलामा मान्छेको परीक्षण हुन्छ। हेर्नुहोस्, दुःखको बेलामा साथीको परीक्षण हुन्छ, हेर्नुहोस्, सङ्कटको बेलामा नेताको परीक्षण हुन्छ। देशलाई सङ्कट पर्दाखेरि, अब अहिले देशलाई सङ्कट पर्दाखेरि चाहिँ बालेनको परीक्षण राम्रै भयो। अब हेर्नुहोस् अहिले कस्तो ओह्रालो लागेको छ। हिजो सोसियल मिडियामा सबैले बालेनलाई जय जयकार गर्थे, इन्क्लुडिङ मी, म समेत होइन। बालेनको आलोचना गरेको त म देख्नै नसक्ने। हेर्नुहोस्, बालेनको आलोचना गर्नेसँग एउटै बाटो पऱ्यो भने म अर्को बाटो हिँड्ने मान्छे, म आफै पनि बाटै फरक हिँड्ने म, यो बालेनको आलोचक हो भनेर
अहिले तपाईँलाई पश्चाताप लाग्छ, अस्ति भनिसक्नुभयो।
भनिसकेँ त मैले। हेर्नुहोस्, भनिसकेँ। कतिपय चाहिँ तपाईँ साथीहरूले चाहिँ तपाईँको चाहिँ ठिक्क चाहिँ समयमा बुझ्नु भएछ पनि भने धेरैले। हेर्नुहोस्, झन्न चाहिँ तपाईँको चाहिँ ठ्याक्कै समयमा बुझ्नु भएछ भने कमेन्ट पनि हेर्नु न, 15% मलाई गाली गरेको होला, 85% त बालेनकै समर्थकलाई चाहिँ तपाईँको चाहिँ बालेनलाई नै गाली गरेको देखिन्छ त्यहाँ। हेर्नुहोस्, 15%ले त मलाई गाली गरेर ठिक छ।
त्यसो भए बालेनले पार्टी खोल्ने सम्भावना तपाईँले देख्नुहुन्न, उहाँको नेतृत्व गर्ने क्षमता छैन।
त्यही भएर मैले हो छैन, यो तिन चारवटा कुराले गर्दाखेरि चाहिँ उहाँले अब नेतृत्व गर्न सक्नुहुन्न।
त्यसो भए यो देशको वैकल्पिक राष्ट्रिय शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
अझै त्योभन्दा अगाडि बालेनको निमित्त चाहिँ महानगरपालिकाको प्रमुख नै सुरुवात र महानगरपालिकाको प्रमुख नै अन्त्य हो, त्योभन्दा माथि लानु हुँदैन जस्तो लाग्छ मलाई।
बालेनको इतिहास महानगर प्रमुखमा सीमित हुन्छ।
सीमित हुन्छ। पिएल सिंह जस्तो भनौँ न, पिएल सिंह पछाडि बालेन शाह पनि आएका थिए। पिएल सिंह पनि त जुनसुकै पार्टी पनि हामी सम्झिन्छौँ नि त होइन, पहिलो मेयर हो भनेर। अनि बालेन शाहलाई पनि हामी किन सम्झिन्छौँ भन्दा पहिलो काठमाडौँ महानगरपालिकाको स्वतन्त्र मेयर भनेर सम्झिन्छौँ।
स्वतन्त्र, त्यति हो उहाँको हैसियत।
त्यति हो। मलाई भित्र अन्तरात्माले भन्छ नि, मेरो अन्तरात्माले त्यो भन्छ। किन भन्दा यो त मैले तथ्य भने नि तपाईँलाई, यो तथ्यमा तपाईँ काट्न सक्नुहुन्छ? मैले भनेको तथ्यमा जुन जुन मैले तथ्य भने त्यो तथ्य त तपाईँ राजनीतिक प्राणी र त्यो पत्रकारितामा चाहिँ अभ्यस्त मान्छेले त काट्न सक्नुहुन्छ भने काट्नुहोस्, म त्यसो जवाफ दिउँला।
त्यो त देखिँदैन।
कुरा काट्नुहोस्, मैले भनेको कुरामा काट्नुहोस्, म जवाफ दिउँला।
त्यसो भए रासोपाले कति सिट जित्छ त? कति सिट जित्छ त आगामी दिनमा चाहिँ रासोपाले?
अब यस्तो छ के, म ज्योतिष होइन, या धुरन्धार भनेका ज्योतिषहरू पनि सब फेल खाइरहेछन् हेर्नुहोस्। तर पोसिबिलिटीको कुरा गर्नुहुन्छ भने, सम्भावनाको कुरा हुन्छ भने, हो सम्भावनाको कुरा गर्नुहुन्छ भने 60 लाखले पनि पुग्दैन क्या।
60 लाख समानुपातिक मत भन्नुहुन्थ्यो अघिल्लोचोटि
हेर्नुहोस्, 75 लाख समानुपातिक मत दिनुपर्छ
रासोपालाई।
रासोपालाई। अब कसलाई दिने त भोट? भोट हाल्ने ठाउँ छैन, जनता भोट हाल्न आतुर छन्। अहिले निर्वाचन कार्यालयमा हेर्नुहोस्, सबै मतदाता नावरीमा नाम लेखाएको लेखाइ छन्, मतदाता पनि त्यही हिसाबले चाहिँ तपाईँको बढ्नेवाला छ। अब कसलाई भोट हाल्ने त भने क्या, देश फेरि डुबाउनको निमित्त एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्ने कुरा भएन। वैकल्पिक देखिएको अहिले शक्ति भनेको रासोपा हो। सिकेरातलाई भोट हाल्यो, पार्टी फुटाएर हिँडिहाल्यो, सब अवसरवादीहरूको झुन्ड रहेछ। हेर्नुहोस्, रेशम चौधरीको पार्टी नै कोल्याप्स हुने भइहाल्यो, फ्यामिली पार्टी यत्रो पार्टी चाहिँ तपाईँको चाहिँ अब श्रीमती जेलतिर, जेलैमा हो जेलैमा, चरी जेलैमा भनेर गीत गाउनुपर्ने परिस्थिति हुन्छ। उनी गायककार पनि हो क्या फेरि, हेर्नुहोस् गीत पनि लेख्छन् नि उनी रेशम चौधरी, होइन।
जस्तो अब काङ्ग्रेसबाट देउवाको बहिर्गमन भयो, यो सुखद त त्यति रहन सकेन। देउवाको बहिर्गमन हुने त पहिला पनि क्लियरै थियो, देउवाजी आफैले भन्नुभएको थियो 15औं महाधिवेशनमा म नेतृत्वमा आउँदैन, अब मेरो यो अन्तिम कार्यकाल हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, तर सुखद हुन सकेन। उहाँको देउवाको कार्यकाललाई अलिकति समीक्षा गर्नु पर्यो भने कसरी समीक्षा गर्नुहुन्छ, बहिर्गमनलाई कसरी समीक्षा गर्नुहुन्छ?
पहिलो कुरो तपाईँ चाहिँ ठुलो भ्रममा हुनुहुँदो रहेछ, देउवाको बहिर्गमन होइन नि। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा चाहिँ प्रचलन के छ भन्दा पार्टीको सभापति देश बाहिर जान पर्यो भने चाहिँ कार्यवाहक दिने चलन छ।
तर महामन्त्रीजीले भनिसक्नुभयो देउवाको अन्तिम यो हो बहिर्गमन भयो भनेर भनिसक्नुभयो।
अब यस्तो छ, बिचरा गगन थापा, बिचरा विश्वप्रकाश हिजो झन्डै तिनै चाहिँ तपाईँ कुटाइ खाएको थिए पार्टी कार्यालयमा। हेर्नुहोस्, झन्डै झन्डै बाल बाल बाँचे। हेर्नुहोस्, ती चाहिँ एउटा कार्यकर्ता चाहिँ तपाईँको चाहिँ झुन्डले त्यहाँ ती धम्काइरहेको थियो। हेर्नुहोस् है, त्यहाँ त्यो रातो पिरो कालो अनुहार हेर्दाखेरि पार्टी कार्यालयमै, आफ्नै पार्टी कार्यालयमै यी नेताहरू असुरक्षित छन्। किन भन्दा यो परिस्थिति निर्माण हुनुमा देउवाको होइन क्या, देउवाका पछाडिका यी पात्रहरूको मुख्य भूमिका छ। तपाईँ कस्तो बुझ्दै बुझ्नुहुन्न। हेर्नुहोस्,
विश्वप्रकाश र गगनहरू बिचरा भए काङ्ग्रेसभित्र
अनि बिचरा मात्र होइन, रबि लामिछाने सहकारी ठग हो, मसँग प्रमाण छ उनले भनेका छन्, अदालतलाई ढाँटेका छन्। अदालतलाई ढाँटेको विषयमा त उनलाई त जेल हाल्नुपर्छ। अदालत ढाँट्न पाइन्छ?
गगनलाई
अनि ढाँट्न पाइन्छ अदालतलाई? प्रमाण छ भने होइन, प्रमाण भए मान्छेले अलि लडेर दिनु पर्दैन।
दिइसकेपछि रबि लामिछाने सहकारी ठग हो भने त अहिले खोरमा जागिन्थ्यो नि, अनि हामी पनि बोक्थ्यौँ त। अनि अदालतलाई ढाँटेन गगन थापाले, अदालतलाई गगन थापाले ढाँटे, त्यस कारणले गर्दा उनको विरुद्ध किटानी जाहेरी जान्छ र उनी जेल पर्नुपर्छ। मेरो त लाइन यो छ। हेर्नुहोस्, ढाँट्न पाइँदैन नि, जनतालाई ढाँट्ने एउटा कुरो, अदालत त ढाँट्दिने
दिनुभयो होला नि त अदालतमा।
त्यहाँ भए त खै त प्रमाणित हुन पर्दैन। अरबौँ खाएको भने होइन उनले, देखाइदिउँ आफै उपस्थित भएर ल्याप्चे लाएर नागरिकता राखेर कतिवटा सहकारीबाट कति ल्याएको, करोड होइन अरब ल्याएको, देखाइदिउँ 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 भने होइन। अब उनले भन्लान् फेरि घर पनि जला प्रमाण पनि जले पनि भन्न सक्छन् उनले फेरि। हेर्नुहोस्,
काङ्ग्रेसको सभापति बन्दै हुनुहुन्छ गगन थापाजी, त्यो दिशामा देखिनुहुन्छ। तपाईँहरूलाई खुब टाउको दुखाएको छ होइन?
होइन हामीले सम्भावना देखेर नि, सम्भावना देखेर हिजोको दिनमा बोकेर पछुताएको कस्तो कुरा हुन्छ तपाईँ हेर्नुहोस्।
रवि लामिछानेलाई टाउको दुखिरहेको छ होइन? तपाईँले कहिले बोक्नुभयो गगन थापालाई?
अनि उही बेलामा 64 62 63 आन्दोलन पछाडि सम्भावना बोकेको नेताको रूपमा त होइन, पहिला पो समानुपातिक सांसद हुनुहुन्थ्यो त 64मा। त्यस पछाडि निर्वाचन जितेर आउनुभयो। निर्वाचन जितेर आइसके पछाडि कुरा सुन्दाखेरि हो कि हो कि जस्तो लाग्ने 70 सालको निर्वाचनमा हेर्नुहोस् है, जितेर आइसके पछाडि त्यस पछाडि धेरै म मात्रै होइन नि, धेरै मान्छे झुक्क्यो नि त, धेरै युवा पुस्ता झुक्क्यो। हेर्नुहोस् कि सम्भावना भएको नेता भनेर चाहिँ सबैले भने, हामीले पनि भन्यौँ, किन भन्दा देखिएन नि त, अरू देखिएको थिएन। त्यति बेला को भनिन्थ्यो भन्दा सम्भावना भएको नेताहरू चाहिँ योगेश भट्टराई, गोकर्ण विष्ट, रामकुमारी झाँक्रीहरू, गगन थापा, विश्वप्रकाशहरू, हेर्नुहोस् यता माओवादीबाट पनि थिए होइन, जनार्दन चाहिँ शर्मा जस्ता, अनि यस्ता त नेताहरू पनि त थिए नि।
होइन हेमन्तजी, तपाईँले
त्यति बेला हामीले के भन्थ्यौँ भन्दा अब यी बुढाहरूलाई चाहिँ विस्थापित गरेर यिनीहरू आउनुपर्छ है युवा पुस्ता, जस्तै प्रदीप पौडेल भनौँ न होइन, छन् नि त होइन, एमालेभित्रको चाहिँ तपाईँको मैले नाम लिएँ, माओवादीभित्रका नि युवा पुस्ताहरू थिए होइन, जो सानो समयमा गृहमन्त्री भए, अर्थमन्त्री भएर चलाए। त्यस्ता नेताहरूको हामीले त्यति बेला चर्चा गर्थ्यौँ क्या 70 सालको निर्वाचनको मत परिणाम आइसके पछाडि र उनीहरू विजयी भएर आइसके पछाडि जनताले चुनेको छ, हामीले हुँदैन भन्न भयो त। अनि हामीले के भन्छ, यिनीहरूबाट सम्भावना खोज्नुपर्छ हामीले भन्थ्यौँ। तर हेर्नुहोस् त, घरि भाउजूको प्यारो दियोर भएको छ, बलड्याङ खाएको छ, घरि दाईको प्यारो भाइ हुन गएको छ, बलड्याङ खाएको छ। हेर्नुहोस् त, अनि त्यो भइसके पछाडि अनि अब कसले चाहिँ तपाईँको चाहिँ मान्छ त? त्यसो गर्दा नेपाली काङ्ग्रेसमा त हिजोबाट त मैले चन्द्र भण्डारीको पनि त्यो हिजोको त्यो चरित्र पत्रकारलाई धम्क्याएको हेर्नुहोस् त, उहाँको पनि शैली त त्यो तपाईँ केपी ओलीकै शैली गयो। सङ्घीय संसद अगाडि चन्द्र चाहिँ तपाईँ केपी ओलीले पत्रकारलाई थर्काएको र हिजो चन्द्र भण्डारीले पत्रकारलाई धम्क्याएको अझै के भनेको हेर्नुहोस् त, राजनीतिमा पुस्ता हुन्छ अरे, के बोले होला चन्द्र दाईले हेर्नुहोस् त, मैले कति नाम लिएँ उहाँको, नेपाली काङ्ग्रेसको अब नेतृत्व चन्द्र भण्डारी हो भनेर लिएँ हेर्नुहोस्। तर हिजो कसले भने राजनीतिमा पुस्ता हुन्छ भनेर? भारतमा 80 वर्षको मोदी, चिनमा 82 वर्षको सी, अमेरिकामा 84 वर्षको चाहिँ ट्रम्प, अनि त्यही अनुसार काम गरेको हुन पर्यो नि त। हामी पनि शेरबहादुर देउवालाई 100 वर्षसम्म ढोक्थ्यौँ क्या, काम गरेको हुन पर्यो नि। भारतमा मोदीले जस्तै काम गर्यो त नेपालको नेताले, सीले चिनमा गरे जस्तै काम गर्यो त तिम्रो नेताले, ट्रम्पले गरेको जस्तै अमेरिका जनतालाई जसरी चाहिँ उसले खुसी पारेको छ त्यो गर्यो त, पुटिनले जस्तै रसियामा त्यो काम गर्यो त। यो चन्द्र भण्डारीलाई पनि मैले हिजोबाट चाहिँ के हो के हो, कहाँबाट त्यो उन्माद आयो, फेरि उनी पनि दाईको पछि लागेको छन् कि क्या हो, भाउजूको चाहिँ त दियोर हुन पछि लागेको कि।
अघि एउटा गगनको प्रसङ्ग ल्याउनु भयो होइन?
त्यस कारण अब मैले नेपाली काङ्ग्रेसमा सम्भावना भएको र आजसम्म आम नागरिकले पत्याएको पनि बीपीको विचार मानेर हिँडेको, बीपीको दर्शन पूर्ण रूपमा कार्यान्वयन गरेको र ठ्याक्कै बीपीको फोटो हेर्दाखेरि ठ्याक्कै देखिने जीवित नेता चाहिँ मैले अहिले सुनिल शर्मालाई देखाएको छु, डाक्टर सुनिल शर्मा। हेर्नुहोस्, अब उनी नेपाली काङ्ग्रेसको नेतृत्वमा अब उनी गए भने नेपाली काङ्ग्रेस फेरि एकचोटि जुरमुराएर चाहिँ आउँछ, जुरमुराएर आउँछ।
अघि
त्यसको निमित्त नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता जनहरूलाई मेरो अहिले नै सुझाव छ कि तपाईँहरूले अब नेतृत्व पुस्तान्तरण गर्ने हो भने सुनिल शर्मालाई अगाडि बढाएर चाहिँ तपाईँहरू पुस्तान्तरणमा जानुहोस्। कहीँ कतै दाग नलागेको, सांसद हुँदा पनि तलब भत्ता कहीँ सेवा सुविधा केही पनि नलिएको, हेर्नुहोस्, बरु दिएको बिरामीलाई उपचार फ्रीमा गरिदिएको, क्रिकेटको प्रमोसनको निमित्त क्रिकेटका खेलाडीहरूलाई 15-20 लाख उपहार पुरस्कार भनेर दिएको। हेर्नुहोस्, गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ बिरामी चाहिँ तपाईँको चाहिँ को निमित्त डाक्टरको टोली आफै गएर स्वास्थ्य चाहिँ उपचारको फ्रीमा सेवा दिएको, हुम्लादेखि सोलुखुम्बुसम्म जो को भने क्या एकजना मान्छेले कसरी धाने होला भन्नुहोस् त।
बिरामी साथ
हुम्लामा पनि पुगेको छ, स्वास्थ्य उपचार दिएको छ जनतालाई। उनको निर्वाचन क्षेत्र त होइन नि हुम्ला, हुम्ला त होइन नि, हुम्ला सुनिल शर्माको निर्वाचन क्षेत्र त हो त, पूर्वतिर कता हो? हेर्नुहोस् उहाँको मोरङ हो कि मोरङ जस्तो लाग्छ, मोरङ।
मोरङ हो।
हेर्नुहोस्, मोरङमा मोरङको जनताले जिताएको मान्छेले हुम्लाको जनतालाई पनि मेरो जनता हो भन्यो क्या, त्यो हो बिपीको विचार भनेको। हेर्नुहोस्, अनि अर्को कुरो, उनले जुन ढङ्गले चाहिँ अहिले चाहिँ देशको सेवामा लागिरहेका छन् र पार्टीभित्रै पनि यो कुरा छ नि, यो कुरा यो चिज यो देशमा हुँदैछ, तिमीहरूले अति गर्यौ, अति गर्यौ भने खति बेहोर्न पर्छ, त्यस कारणले गर्दा बेलैमा सुध्र, बेलैमा सुध्र, बेलैमा सुध्र भनेर 3 वर्ष अगाडिदेखि नै पार्टी नेतृत्व शेरबहादुर देउवादेखि गगन थापा मात्र होइन, तलको कार्यकर्तालाई पनि सुध्र है भाइ हो, कार्यकर्तालाई पनि, सेल कमिटीको कार्यकर्तालाई पनि सुध्र है भाइ हो भन्ने मान्छे एकजना एक्लो सुनिल शर्मा मात्रै थियो।
अघि अघि अघि
र आज त्यो कुरा भएरै छोड्यो। हेर्नुहोस् त, अनि कमसेकम नेतृत्वले सुनिल शर्मालाई भन्न त भन्यो, पढेलेखेको मान्छे हो, के रहेछ भनेर कहिले शेरबहादुर देउवाले बोलाएर 2-4 घन्टा गन्थन मन्थन गरे, कहिले यी चाहिँ महामन्त्री द्वय अथवा पदाधिकारी जो जो छ उनीहरूले बोलाएर होइन 2-4 घन्टा सुनिल शर्माले यो भन्दैछ, साँच्चीकै परिस्थिति यस्तै हुँदै हो कि हामीले बाटो बिरायो कि भनेर कहिले यिनीहरूले गन्थन मन्थन गरे, बहस कहिले गरे?
अघि अघि
आखिर हेर्नुहोस् त परिस्थिति के भयो, जनताले पनि चिन्यो नि, जनताले पनि चिन्यो। अहिले यो जेनजीको आन्दोलन हुँदाखेरि सुनिल शर्माको सम्पत्ति कहीँ कतै पनि जेनजीले छोएन, कहीँ कतै पनि छोएन अरे। हेर्नुहोस् पनि भन्नुहोस् त, जनताको होइन, जनताको काम गर्न सक्यो भने होइन, जनताको काम गर्न सक्यो भने त जनताले पनि माया गर्दो रहेछ नि त।
तर उहाँ पनि त व्यापारी हो नि त। एउटा व्यापारीले काङ्ग्रेसको नेता बन्न सक्छ हेमन्तजी?
जेनजीले पनि बुझाइ रहेछ, सुनिल शर्मालाई जेनजीले पनि सुन्या रहेछ कि उहाँलाई छुनु हुँदैन, उहाँ चाहिँ देशको प्रगति चाहने, जनताको हित चिताउने मान्छे रहेछ भनेर। अनि व्यापारी राजनीति गर्न हुँदैन भन्नुहुन्छ, ट्रम्प के हो त? राष्ट्रपति भइसक्यो ट्रम्प, संसारकै ठुलो व्यापारी हो, संसारकै ठुलो व्यापारी हो।
व्यापार त उहाँको पनि छ होइन?
हेर्नुहोस्, नागरिक हो क्या सुनिल शर्मा, पहिला नागरिक हो, नागरिकले राजनीति गर्न पाइन्छ, नागरिक भए पछाडि उहाँ व्यापारी भयो।
मेरो प्रश्न भन्दा नि मान्छेले राजनीति।
त्यस कारणले गर्दा व्यापार व्यवसाय गर्नु त्यो त राम्रो हो नि। उनले व्यापार व्यवसाय गरे, कमसेकम उनले तलब भत्ता सांसद हुँदा पनि लिएनन्, सेवा सुविधा पनि लिएनन्, अहिले जनताको सेवा गरिरहेछन्। यहाँ त नेताले पनि व्यापार व्यवसाय अरूले पनि गरिदिए भए हुन्थ्यो क्या, राज्य नलुटेर व्यापार व्यवसाय गरिदिएको भए हुन्थ्यो, शेरबहादुर देउवाको व्यापार भइदिएको हुन्थ्यो। अहिले त्यसरी जलाउनु पर्थ्यो। हेर्नुहोस् त, घर जलेको, पैसा जलेको घरैभरि। हेर्नुहोस्, व्यापार गरेर त कमाउनुहोस् न, बिजनेस इथिक्स हुन्छ, सेवा गर्नुहोस्, व्यापार गर्नुहोस्, कर तिर्नुहोस्, कमाउनुहोस्।
अघि एउटा प्रसङ्ग ल्याउनु भयो तपाईँले, गगन थापाको प्रसङ्ग ल्याउनु भयो, गगन थापाको प्रसङ्ग ल्याउनु भयो। यो देशमा गगन थापा रबि लामिछाने भन्दा अयोग्य पात्र हो?
तुलना गर्नै मिल्दैन नि,
गगन थापा र रबि लामिछानेको तुलना गर्न मिल्दैन?
तुलना गर्नै मिल्दैन
रविलाई गगनसँग तुलना गर्न मिल्छ?
होइन। गगनलाई चाहिँ रविसँग तुलना गर्न मिल्दैन भनेको।
के मानेमा रविभन्दा अयोग्य पात्र हो गगन थापा भन्नुहोस् त?
कतिवटा कुरा भन्नु, कतिवटा भन्छु तपाईँलाई म। हेर्नुहोस्, मन्त्री हुँदाखेरि विवादित मान्छे,
के मन्त्री हुँदा काम गर्नु भएन उहाँले?
विवादित मान्छे ऊ चाहिँ तपाईँको प्रोफेसर डाक्टरहरू बोलिरहेछन्, चाहिँ तपाईँको धरानको बिपी कोइराला मेमोरियल हस्पिटलमा भिसी नियुक्ति गर्दा के के गर्यो भनेर बोलिरहेछन् डाक्टरहरू नै।
स्वास्थ्य बिमा उहाँले ल्याउनु भएन?
हेर्नुहोस्, मैले भने हो र कपाल फुलेका डाक्टरहरू बोलिरहेछन्, नम्बर 1 होइन। नम्बर 2, उनी पहिला समानुपातिक कोटाबाट आएको 64मा एकपटक उनले चाहिँ तपाईँको चाहिँ किन सिटौलालाई प्रयोग गरे, शेखर कोइरालालाई प्रयोग गरे, हेर्नुहोस्, त्यस पछाडि ककललाई चाहिँ प्रयोग गरे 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 लास्टमा आएर चाहिँ शेरबहादुर देउवालाई प्रयोग गरेर सभापति हुनु खोजे। हेर्नुहोस्, उनी त विभिन्न गुटमा जाने, त्यो गुटमा चाहिँ तपाईँको चाहिँ गुटको नेताहरूलाई खुसी पार्ने अनि आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्ने, त्यस पछाडि उसलाई प्वाक्क लात्तले हानिदिने। हेर्नुहोस्, बुझ्नुभयो नि, सांसद हुन पर्यो एउटा नेता प्रयोग गर्ने, मन्त्री हुन पर्यो एउटा नेता प्रयोग गर्ने, महामन्त्री हुन पर्यो एउटा नेता प्रयोग गर्ने, त्यस पछाडि अब सभापति हुन पर्यो अब फेरि कसलाई प्रयोग गर्ने भन्दा शेरबहादुर देउवातिर जाने, शेरबहादुर देउवालाई प्रयोग गर्ने। अब यस्तो राजनीति हिसाबले उनी चाहिँ तपाईँको चाहिँ नैतिक पतन भएको व्यक्ति हो, पोलिटिकल्ली नैतिक पतन भएको।
गगन थापा होइन, रबि लामिछाने भन्दा पतन भएको मान्छे हो गगन थापा। जो रबि लामिछाने आज यो देश छोडेर अमेरिका जानुभयो, त्यति बेला उहाँ यो देशमा केही बनाउनु पर्छ भनेर सङ्घर्ष गरेको मान्छे होइन गगन थापा।
अब त तपाईँ अनि हामीले पनि त्यति बेला होइन होइन यस्तो के ढुङ्गा खाएको, जेल नेल गरेको, रत्नपारको रेलिङ भाँचेको, त्रिचन्द्रको, सुन्नु पहिला, अब तपाईँ सुन्नै धरिराख्नुहुन्न, हेर्नुहोस्।
ढुङ्गा खाएर जेल नेल बसेको मान्छे होइन यो देशको लागि गगन थापा। स्वास्थ्य मन्त्री भन्दा अरू बढी केही हुनुभयो उहाँ?
त्यस पछाडि रत्नपारको रेलिङ भाँचेको, त्रिचन्द्रको क्यान्टिनमा कुँडा राखेको, अगाडिपट्टि भएका चाहिँ तपाईँको आन्दोलन गरेको, गाडी जलाएको होइन, आर्थिक घोटाला गरेको होइन, यस्ता यस्तालाई चाहिँ तपाईँ मान्नुहुन्छ भने त ढुङ्गा हानेको, प्रहरीलाई ढुङ्गा हानेर के बहादुरी गरेर हेर्नुहोस्, त्यस्तोलाई चाहिँ राजनीतिक इतिहास मान्ने हो र? खै सुनिल शर्माले एक ढुङ्गा हानेको देखिया छैन, कहीँ पनि सुनिएन, खै त अहिले सबैले उनकै नाम लिन्छन्। काङ्ग्रेस हो, हेर्नुहोस्, नेपाली काङ्ग्रेसका हुनु नि, तै पनि त खै मान्छेले नाम लिइरहेछन्।
होइन, तपाईँले रविसँग तुलना गर्नै मिल्दैन गगनको भनेर भन्नुभयो।
हेर्नु त, अहिले सुनिल शर्मालाई काङ्ग्रेसले मन पराउँछ, एमाले मन पराउँछ, रासोपाले मन पराउँछ, राप्रपाले मन पराउँछ, मधेसवादीले मन पराउँछ, कसले मन पराउँदैन? जसले पनि मन पराउँछ, राजावादीले पनि मन पराउँछ सुनिल शर्मालाई।
गगन थापालाई मन पराउँदैन।
त्यस्तो साझा नेता हुनु पऱ्यो नि। पार्टी जुनसुकै भए पनि हामीलाई के मतलब, व्यक्ति राम्रो हुनु पऱ्यो, उनको कर्म राम्रो हुनु पऱ्यो। तर गगन थापालाई त काङ्ग्रेसले पनि मन पराउँदैन क्या, अनि सकेन। काङ्ग्रेसको नेतालाई काङ्ग्रेसले मन पराउनु पर्दैन, काङ्ग्रेसले पनि मन नपराउने। हेर्नुहोस् त, हिजो धन्नै चाहिँ तपाईँको त्यहाँ बलात्कार निकालेको।
एक्लै शेरबहादुर देउवाका विरुद्ध होइन विशेष महाधिवेशन हुनुपर्छ भनेर 55% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू आज गगनको पक्षमा देखिए।
अब यस्तो गर्नु, अब तपाईँले मबाट के निकाल्न चाहनु भएको छ त्यो मलाई थाहा छैन होइन। र तपाईँले जति प्रयत्न गरे
होइन, तर रबि लामिछाने योग्य हो भनेर भन्नुभयो क्या र गगन भन्दा।
पनि तपाईँले चाहेको कुरा निक्लिनेवाला छैन, बुझ्नु भयो नि। त्यसले व्यक्तिको हामी यसरी लामो समय दिएर होइन एउटा पोलिटिकल फेलर व्यक्तिको किन चर्चा गर्नु, गगन थापाहरूको किन चर्चा गर्ने, फेलर हो भने फेलर व्यक्तिको किन चर्चा गर्नु होइन।
गगन थापा पोलिटिकल फेलर हो? कसरी फेलर हो?
त्यस कारणले गर्दाखेरि कसरी फेलर हो भन्ने कुरा काठमाडौँ क्षेत्र नम्बर 4 का जनतालाई सोध्नुहोस्। उनले मत माग्दाखेरि के भनेको थियो थाहा छ? भन्नु त भने अहिले दोहोऱ्याइदिउँ, उनकै शब्दमा दोहोऱ्याइदिउँ।
प्रधानमन्त्री बन्छु भन्नुभएको उहाँले
हो, अबको प्रधानमन्त्री म हो, त्यस कारणले गर्दा अन्तिम पटक भोट दिनु भनेका छन्। अब कसरी जाने काठमाडौँ 4मा? यही शब्द, यही शब्द, यही शब्द, यही शब्द भनेका छन्।
लडेको होइन, शेरबहादुर देउवासँग लडेको होइन।
यो मेरो अन्तिम पल्ट हो, 55 पछाडि म निर्वाचन लड्दिनँ र म मेरो यो अन्तिम पटक हो। अन्तिम पटक हुँदाखेरि म यो देशको प्रधानमन्त्री हो। अब प्रधानमन्त्री तपाईँहरूले पाउँदै हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 ले भने मलाई भोट किन नदिने भन्दाखेरि जनताले एक पटक अन्तिम पटक त दिने भनेर दिया हो। अब कसरी भोट दिन्छ?
शेरबहादुर देउवासँग आएर लड्नु भयो होइन, संसदीय दलको निर्वाचन लड्नु भएन उहाँ प्रधानमन्त्री बन्नकै लागि।
होइन होइन, लड्नु भएको नराम्ररी पछारिनु भएको हेर्नुहोस्
तर नियम कानुन त मान्नु पर्यो, सिस्टम त मान्नु परेन।
होइन। हे तेरिका, त्यो पनि के भएको भन्दा चाहिँ तपाईँको चाहिँ त्यो लाज पनि लजाउने भयो। अब मैले केही न केही त गर्नु पर्यो भन्दाखेरि गरेको, तर उनकै ससुराले पनि उनलाई भोट हालेन। जब 25 भोट आयो नि, मलाई थाहा छ 31 भोट थियो उहाँको, 6 भोट त त्यहीँ घट्यो, ससुराले भोट हालेन, पत्याएन नि त। नेपाली काङ्ग्रेसमा गगन थापालाई अहिले पनि बाल काङ्ग्रेस भन्छन् क्या। किसुनजी भएको भए नि, किसुनजी भए अहिले पनि गगन थापालाई बोलाउँदाखेरि ए बाल काङ्ग्रेस भन्थ्यो, त्यही भन्थे क्या। कुरो भयो नि, नेपाली काङ्ग्रेसको त्यस्तो छ इतिहास। कहाँ पत्याउँछ त अहिले गगन थापालाई नेपाली काङ्ग्रेसमा? अनि उनको क्यारेक्टर त्यो छ। रबि लामिछानेसँग जुधे एउटा सिङ भाँचियो, हेर्नुहोस्, भाँचे भाँचेन। अनि अब अहिले चाहिँ अब मतदातासँग कसरी मत माग्न जाने, बिचरा रणबुल्लामा छन्। उसले निर्वाचन क्षेत्र फेर्नुपर्छ यसपालि। कहाँ जाने हो? तराईतिर जान्छन् होला मेरो विचारमा, तराईतिर जान्छन्, बोर्डरको छेउछाउतिर। त्यहाँ चाहिँ तपाईँको सबै कुरा चल्छ, त्यो सबै कुरा चल्ने ठाउँतिर जान्छन्। सर्लाही होला सायद, हेर्नु होला, त्यो चाहिँ तपाईँको चाहिँ अमरेश कुमार सिंहको वरिपरितिर कतैतिर होइन, चाहिँ त्यो वरिपरि त्यो जिल्लातिर गएर अलिक बोर्डरतिर चाहिँ बढी फैलिएको जिल्लामा जान्छन् उनी। अनि त्यहाँ चाहिँ त्यहाँ सबै चिज चल्छ नि त, भारू दारू होइन, मासु भात सबैतिर चल्ने ठाउँमा जान्छन्। अनि बाहिरबाट ल्याउने, वारीबाट गरेर चाहिँ के के गरेर हो, त्यहाँ त फेरि मतपत्र बाक्से बोकेर कुद्ने चलन छ। 79मा नि कुद्यो नि, अझ टोलै बन्यो, सागर बसन्ती किस्ने भनेर टोल बन्यो नि त्यति बेला, बाक्स बोकेर कुद्ने ठाउँतिर जान्छन्। त्यो हुँदाखेरि नि बिचरा उनको जमानत जफत हुन्छ तराई गयो भने पनि।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।
नमस्ते। लामो भयो कि के हो र? गगनलाई त लाग्दै।